NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु।
धन्यवाद ऋषि।
तपाईँले रवि लामिछानेलाई धेरै किसिमको फसाउने षड्यन्त्र गरिरहनु भएको छ, अझै पनि अदालतमा मुद्दा गइसक्यो, किन यसरी लाग्नु भएको छ भन्नु त, कारण के हो, जनता जान्न चाहन्छन्।
अब यो क्वेसन नै अचम्मको क्वेसन सोध्नुभयो। अब रवि लामिछानेसँग मेरो गोरु बेचे साइनो पनि छैन, सास सिमानाको झगडा पनि छैन, कुनै पुर्ख्यौली रिसिभी पनि छैन। अब मैले र हाम्रो पार्टीले रवि लामिछानेज्यूको विरुद्ध फसाउने कुनै योजना गर्नु पनि छैन। अब सवाल के हो भने राजनीतिमा
मोर्चाबन्दी कसनु भने तपाईँहरूले त एमाले भर्सेस लामिछाने,
रवि लामिछानेको विरुद्ध मोर्चाबन्दी गर्नुपर्ने ठाउँमा नेपालको राजनीति पुगेको छैन होइन। उही कुवाको भ्यागुतो चाहिँ कहिलेकाहीँ जमिन बाहिर निस्केर यत्रो रहेछ संसार भनेर देखाउँदाखेरि पेट फुटेर मऱ्यो भनेर लोककथा जस्तै रविजीहरूका साथीहरूले गरेको व्याख्या हुन् होइन। अब हिजो राजनीति भनेको त्याग, तपस्या, बलिदान, लोकतन्त्रका लागि होइन, जनताको हितका लागि, परिवर्तनका लागि, समृद्धिका लागि जेलनेल बसेर राजकाज मुद्दा सहेर आउने परिस्थितिका मान्छेहरू नेता बन्थे होइन। अब यी बेठिक भयो भनेर आफूलाई वैकल्पिक शक्ति हुँ भन्दै लोकतन्त्र पक्षधर अथवा संविधानवादको व्याख्या गर्दै होइन, एकदम चाहिँ कानुनी राज्य विधिको शासन, संवैधानिक सर्वोच्चता भन्दै आएका रवि लामिछाने विगतका आपराधिक पृष्ठभूमिको जगमा आएका थिए भन्ने कुरा त सुरुदेखि नै एक्सपोज गर्ने मान्छे म हो।
तर तपाईँले कसरी गर्नुभयो जस्टिफाई त अब तपाईँले गर्नै पर्छ, जनतालाई भन्नै पर्छ। रवि लामिछाने भनेको राष्ट्रिय राजनीतिमा एकजना उदयमान पात्र, सबैले के भनेका थिए, अब देशको नेतृत्व गर्न सक्ने। काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गर्यो भने धेरै पटक बाहिर आयो कुराहरू, एमाले दुई पटक उप प्रधानमन्त्री गृहमन्त्री बनायो। अहिले आएर तपाईँहरूले षड्यन्त्र गरेर जेलमा कोच्न किन लाग्नु हो?
त्यो त कस्तो भने माने मान नमाने नमान मे तेरा मेहमान भने जस्तो यो रविजीहरूले गर्ने व्याख्या हो यो होइन। तपाईँको प्रश्नको आन्तर्य भनेको न रविजी यो मुलुकको वैकल्पिक मान्छे हो, न उसले यो मुलुकको पार्टी अथवा देशको नेतृत्व गर्न सक्ने स्थिति हो। बालेन शाहजीले गत निर्वाचनमा निर्वाचित हुने एउटा परिस्थिति बन्यो, काठमाडौँका मतदाताले बालेनजीले जिताउने एउटा परिस्थिति बन्यो। दलहरूप्रतिको फ्रस्ट्रेसन र एउटा नो भोटलाई दलहरूले कन्भिन्स गर्न नसकेका कारण जुन परिस्थिति बन्यो त्यसमा रविजीले फाइदा उठाए। जसरी चितुवाले शिकार गरेको मृगलाई हुँडारका हुलहरूले खोज्छन्, त्यसै गरी रविजीहरूले यो कुरालाई खोसेर 21 सिट प्राप्त गरेका हुन्। अब रविजीको बारेमा उनी अमेरिका बस्दाखेरिका उनका असङ्ख्य मुद्दाहरू, दर्जनौँ मुद्दाहरू अमेरिका अदालतमा
देखाउनुहोस् न, प्रमाण छ तपाईँसँग?
त्यो विषय, यो विषय मैले देखाउनु पर्ने ठाउँमा म छैन, किनभने म रवि विरुद्ध अभियोजन गर्ने निकाय पनि होइन। मैले रवि विरुद्ध
तर तपाईँको ग्रान्ड निर्देशनमा सबै कुरा भइरहेछ,
काहीँ जाहेरी पनि मैले हाले पनि छैन। म
तपाईँको निर्देशनमा भइरहेछ, मान्छे बाहिर त्यही चर्चा गर्छ। महेश बस्नेतले रविजीलाई फसाउन धेरै षड्यन्त्र गर्नुभयो, तुनामुना बुन्नुभयो।
दुई चारवटा कुरा बताउँछु म तपाईँलाई। दिलभूषण पाठकजीले एउटा खोजमूलक समाचार बनाउनु भएको छ, त्यो निकै भाइरल भएको छ। अमेरिकामा आर्थिक अपराधसित सम्बन्धित रविजीका दर्जनौँ मुद्दा मध्ये चार पाँचवटा मुद्दाहरू अहिले पनि चलिरहेको छ भन्ने कुरा आएकै छ। अब भरत जङ्गमजी एउटा चाहिँ नि भ्रष्टाचार विरुद्धका नक्कली अभियन्ता, रवि लामिछानेजीको विवाह गर्ने पैसा नभएर 60 लाख रुपियाँ मैले पूर्व कलाकार अर्जुन श्रेष्ठको सहकारीबाट दिएँ भनेर इन्टरभ्यू दिन्थे। हिजो उनी पनि सहकारी ठगी प्रकरणमा गिरफ्तारीमा परेका छन् होइन।
र उनका दोहोरो नागरिकताको विषय पनि आएकै छ। पासपोर्ट दोहोरो मात्रै होइन कि तपाईँकै कार्यक्रममा मुकुल ढकालजी उनको पूर्व महामन्त्रीले दिएको इन्टरभ्यू हामीले हेरिरहेकै छौँ होइन। उनले नेपाली पासपोर्ट लिएर अमेरिकी पासपोर्ट त्यागी भनिसके पछाडि पनि त्यो पासपोर्ट आधारमा उडेका छन्। उनले सत्ता स्वार्थमा गृहमन्त्री र चाहिँ नि उप प्रधानमन्त्री लिनको निमित्त त्यसलाई महान्यायाधिवक्ता मार्फत मुद्दा नचलाउने निर्णय गर्न सफल भए। अर्को पूर्व गृहमन्त्री
तपाईँहरूले गरे हो त्यो सबै महान्यायाधिवक्ता त प्रचण्डको पालामा छ नि, कसको थियो?
त्यो बेला हामी सरकार
तपाईँहरू सरकार हुनुहुन्थ्यो नि त्यतिखेर,
त्यो बेलामा प्रचण्ड कमरेडले आफ्नो प्रधानमन्त्री टिकाउन गर्नुभयो, त्यो एमालेसँग कुनै सहकार्यमा सल्लाहमा भएको कुरा होइन। अर्को नारायण काजी एमाले पनि थियो।
सरकारमा एमाले थियो नि,
अर्को नारायण काजी श्रेष्ठ पूर्व गृहमन्त्रीज्यूले के भन्नुभयो भने कास्की जिल्ला अदालत के अरे कास्की प्रहरीमा र सिआइबीले सूर्यदर्शन लगायतका आधा दर्जन सहकारीको मुद्दा छानबिन गरिरहेको थियो। त्यसमा रवि लामिछानेलाई जीवी राई छविजी र रविजीलाई मुख्य दोषी भनेर त्यो आधारमा छानबिन भइरहेको थियो। रविजीलाई तपाईँ गृहमन्त्री नबन्नुहोस्, इन्ट्रेस्ट बाँझिने मन्त्रालय जानु राम्रो होइन भनेर मैले सुझाव दिएँ, उहाँ मान्नु भएन। गृहमन्त्री भएपछि पनि छानबिनको प्रक्रियालाई निरन्तरता दिउँ भन्ने हामीले भन्यौँ, उहाँले त्यसलाई रोक्नुभयो, सिआइबीलाई ब्याक गराउनु भयो होइन। यो दुर्दशामा रविजी जानुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई पहिल्यै थाहा थियो भनेर नारायण काजी श्रेष्ठले हिजो आज दिएको इन्टरभ्यू एउटा भाइरल भइरहेको छ होइन। र शालिग्राम पुडासैनीले उहाँले प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले हटाइसके पछाडि जनतासँग सिधा प्रश्न के भन्ने खालको कार्यक्रम चलाउनु भयो र त्यो आधारमा उहाँले बार्गेनिङ गरेर कमाएका असङ्ख्य चिजहरू होइन शालिग्रामजीले एक्सपोज गरे र आत्महत्या गरेर आत्महत्या द्रोसान मुद्दामा चितवनका जनता भड्काएर जुन खालको उहाँले अदालतले समेत प्रभावित गर्ने एउटा स्थिति बन्यो। अहिले पनि उहाँले जुन ढङ्गले सहकारी ठगीमा अरबौँ ठगीमा उनको नाम मुसियो र त्यति मात्र होइन, आज त नेपालभरिका सहकारीहरू डुब्ने स्थितिमा छ, जसले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई विकास गर्न ठुलो योगदान दिएको थियो। र हिजो मनमोहन अधिकारीले गाउँ गाउँमा सहकारी घर गाउँमा रोजगारीको जुन अभियान ल्याएर तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीले पनि समावेश गराएर ग्रामीण जीवनका सामन्तहरू अथवा मिटर ब्याजीहरू भन्छौँ नि हामी, यसलाई अन्त्य गर्दै चाहिँ नि जनताले आफ्नै सेयरबाट आफ्नै बचतबाट चाहिँ नि लगानी गरेर चाहिँ नि आर्थिक उन्नति गर्ने एउटा स्थिति जुन बनेको थियो। अब त सहकारीमा कोही बस्न पनि डराउने भए, सहकारीमा पैसा जम्मा गर्न पनि डराउने भए, सहकारीसँग लोन लिन पनि डराउने भए, त्यो चाहिँ रविजीको ग्रान्ड डिजाइनमा गरिएको ठगीका कारणले होइन। अब आज उहाँहरूको पार्टीका साथीहरूका अनेक तर्क कुतर्कहरू हामी सुन्दैछौँ होइन।
होइन? एमाले पार्टी सरकारमा छ, एमाले रिसिभी साधियो, बदला लियो केपी शर्मा ओलीले रवि लामिछाने माथि। अहिले चर्चा सामाजिक सञ्जालमा।
त्यो त यस्तो छ, त्यो त मान्छेहरूले समग्र घटनाक्रमको विश्लेषण गर्लान् नै, सामाजिक सञ्जालको उत्तेजनात्मक टिप्पणी हेरेर कतिपय धारणा बनाएका होलान्। यही रवि लामिछानेजी हो, पहिला तपाईँको दोष छैन भने व्यक्ति किन तोक्ने, यति करोडभन्दा बढीको सहकारी ठगी भनेर एउटा सिलिङ तोकौँ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले प्रस्ताव गर्दा रवि लामिछानेजी नै हो। म सदनमा 13 मिनट बोल्न पाएँ भने कहाँलाई खोलाइदिन्छु भन्ने रवि लामिछानेजी नै हो। गगनजीसँग बहस म सदनमा होइन काठमाडौँको क्षेत्र नम्बर 4 मा गर्छु, तपाईँको निर्वाचन क्षेत्र गर्छु भनेर गगनजीलाई नै अर्जेन्ट चुनौती दिनलाई यसरी बोल्ने होइन। जब
अब राजनीति कसरी छोड्ने? त्यतिखेर रवि लामिछानेले भन्नुभएको थियो, यदि सहकारी ठगी प्रकरणमा म दोषी ठहर भएँ भने म राजनीति छोड्छु, होइन भने गगन थापाले छोड्नुपर्छ भनेर उहाँले भने होइन।
सहकारी ठोक्ने राजनीति उहाँ छोड्छु भन्नै पर्दैन नि। गम्भीर फौजदारी अभियोगमा संलग्न भएका र पुष्टि भएका मान्छेहरू स्वतः राजनीति छोड्छु भन्नै पर्दैन, त्यसो पर्दैन। अब रविजीको अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा जब दर्ज भयो, सांसद पद त निलम्बन भइसक्यो, सभापति पनि गइसक्यो। उहाँका यो वनवास जाँदाखेरि होइन भरतजीले चाहिँ रामजी नआएसम्म खराउ पूजा गर्छु भनेर रविजीको खराउ पूजा गरेर डिपी अर्याल र चाहिँ स्वर्णिम वाग्लीहरूको आफ्नो बौद्धिकता गुमाएर खराउ पूजा गरेर बस्लान्। रविजीको खराउ पूजा गरेर स्वतन्त्र पार्टीको नेता भएर फेरि वैकल्पिक शक्ति रूपमा नेता बनाउन सक्ला भन्ने उहाँलाई लाग्यो होला, त्यो उहाँहरूको कुरा हो, हाम्रो कुरा होइन होइन। अब रविजीले के भन्नुभयो, जब सूर्य थापाजीको आयोगले प्रतिवेदन दियो त्यो प्रतिवेदनमा माओवादीका प्रतिनिधि पनि थिए, रविजीको पार्टीका प्रतिनिधि पनि थिए होइन। उहाँले के भन्नु, क्लिन चिट पाइयो भनेर हल्ला हल्ला गर्नुभयो, त्यो क्लिन चिटको नाटक 3 दिन पनि टिकेन। त्यस पछाडि जब सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने
तर सहकारी ठगी प्रकरणमा उहाँले भने हो नि त, क्लिन चिट दियो संसदीय छानबिन विशेष समितिले भनेर त धेरै पटक भने होइन, त्यो प्रमाणित भएन।
त्यो त भन्नुभयो, त्यो कुरा भयो त प्रमाणित त। अहिले उहाँलाई जुन झन्डै 2 महिना गिरफ्तार गरेर अनुसन्धान गरिसके पछाडि उहाँका बारेका कति कर्तुतहरू बाहिर आए। राजकोट हस्पिटल भन्ने कालीकोटका दुर्गम क्षेत्रका जनतालाई ठगेर 5 करोड रुपियाँ चाहिँ रवि लामिछाने फाउन्डेसनबाट निकिता लामिछानेको खातामा गएको देखिएन, निकिता पौडेल लामिछानेजीको खातामा। त्यही सूर्यविनायक अस्पताल सांसद कोष र नगरपालिकाबाट 1-1 करोड हालेर हामीले 2 करोडमा बनायौँ। त्यो सूर्यविनायक अस्पतालको 5 लाख रुपियाँ अथवा 5,000 रुपियाँ मेरो खातामा आएको भए कुन तहको चाहिँ आलोचना हुन्थ्यो? कालीकोट जस्तो ठाउँको 5 करोड म देख्छु, न्युज 24 का एक दुईजना पत्रकार छन् साथीभाइहरू, प्रमोद नेउपाने भन्ने त एउटा त रविको चाकडी गर्दै प्रवक्तै भएर सँगसँगै जहाँ गयो त्यहीँ लाइभ गरेर देख्छु होइन। अर्को एउटा के वीरेन्द्र पासवान भन्ने र अर्को एउटा राजीव खत्री भन्नेहरू होइन, रविको चाहिँ आची नै चाड्दै पनि हिँडेका छन्, यिनले कुव्याख्या गर्दै बोलेका छन्, यिनका कुव्याख्याले जनताले पत्याउनुवाला त म देख्दिनँ होइन। र रवि लामिछानेले 55वटा भन्दा बढी चेक काटेर सहकारीको ब्याज तिरेको छ होइन। बुटोलमा रहेको चाहिँ के अरे सूर्य दर्शन कि के अरे सहकारीको नाम पनि कति हो, ठगका नाम र सूर्य उसको नाम होइन। अब त्यहाँको एकाउन्टेन्टले हरेकचोटि चाहिँ नि किस्ता तिर्दाखेरि रवि लामिछानेले तिर्थे भनेको छ, उनले भनेनन् एमडीले घाँस काट्छ त चेक नकाटेर भनेन, चेक त काटेर रहेछ त। अनि रवि लामिछानेको वैधानिक स्रोत देख्यो 1 करोड चान्चुन, अहिले उनको श्रीमान श्रीमतीको नाममा चाहिँ 29 करोडभन्दा बढी ट्रान्जेक्सन देखियो। तपाईँ हाम्रो खातामा 10-15 वर्षको हेर्ने हो भने मन लाग्छ 40-50 लाख पनि ट्रान्जेक्सन छैन होला होइन। 29 करोड ट्रान्जेक्सन कहाँबाट देखियो?
तर बोलेर ल्याएको पैसा, पत्रकारिता गरेर ल्याएको पैसा रे,
म अनि पत्रकारिता रविले मात्रै गरेको छ त पत्रकारिता।
सशस्त्र पार्टीका नेताले भनिराखेका छन् त।
अनि हिजो डाका रामलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्दा उहाँ के अरे के भन्छ त्यो बाराको देवी माता अहिले अस्ति मात्रै ऊ सकेको गढीमाईमा गएर यहीँ सेरिन तयार छु भने त्यहीँ 24 घन्टे कारवाही गरेर होइन।
गढीमाई माता,
डाकारामजीले मोहन थापा मार्फत 3 करोड रुपियाँ मैले अमेरिका पठाएको भने होइन। रविजीले हुन्डी मार्फत मोहन थापा लगायतका विदेशमा रहेकाहरू अथवा डिपी अर्यालले जापानमा बसेर हुन्डी चलाउँदाखेरि पसाएका पैसाहरू रवि लामिछानेको बारेमा मसिनो अध्ययन गर्ने हो भने त अपराधका दर्जनौँ श्रृङ्खलाहरू फेरि पनि फेला पर्छ। अब त्यो तहमा सरकार जान्छ कि जाँदैन होइन। अब अहिले
तपाईँहरू नै सरकारमा हुनुहुन्छ, तपाईँकै पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, रमेश लेखक गृहमन्त्री हुनुहुन्छ,
अहिले त तिनवटा विषय सरकारी वकिल कार्यालयले दर्ता गरेको छ उनको बारेमा, एउटा सहकारी ठगी, एउटा सङ्गठित अपराध र एउटा सम्पत्ति शुद्धिकरण। त्यो कारणले उनको सांसद पोस्ट निलम्बनमा परेको छ। आज मात्र पनि उनका सांसद सविताजी र गणेशजी रुँदै गएको थिए सभामुखज्यू कहाँ निलम्बन नगरिदिन पर्यो भन्दै होइन। अब सविताजीको कानुनको अध्ययन पनि रविजीको चाकडी गरेर र रविजीलाई अनुकूल हुने कानुनको अव्याख्या गर्दैमा लाइभ आएर बित्ने भयो होइन। राजनीति सफल बनाउन, क्यारियर बनाउन, भाइरल बन्ने जुन एउटा रोगबाट रविजी र उहाँहरूको पार्टीका नेताहरू जुन ढङ्गले ग्रसित छन्, त्यही भएर सूचनाका असङ्ख्य भ्रमहरू फिजाउँछन् होइन। डाक्टर निकोल्सन के भन्ने एउटाले चाहिँ नि निकोलस भन्ने भूषाल होइन, उसले प्रहरीभित्र गएर जुन सीसीटीभी फुटेज बाहिर प्रकाशित गर्यो होइन, अब त्यो बारेमा पनि छानबिन गरेर उसलाई गिरफ्तार गरेको स्थिति छ।
निकोलस भूषाल।
अब त्यसलाई एकदम चाहिँ नि ऊ गर्ने, अब कस्तो भने पत्रकारिता ब्याकग्राउन्डका साथीहरू कि दीपक भट्टराई के भन्ने एउटा हेम थापा भन्ने कता सुदूरपश्चिमतिर केही भाइहरू छन् होइन, यिनीहरू चाहिँ कस्तो हो भने भाइरल बनेर चर्चा गरेर नेता भइन्छ भन्ने, यिनीहरू पनि आन्दोलन सान्दोलन गर्न गएका होइनन्। त्यो दीपक भट्टराई भन्नेलाई लाइभ गरेर उसको फेसबुकको लाइक बढाउनु पर्ने छ होइन। अनि यो के अरे प्रमोद नेउपाने भन्नेलाई पनि उसको त्यो गरेर चाहिँ नि अब अर्को न्युज 24 छोडेका अर्को टेलिभिजनमा गएर अलि धेरै तलबको बार्गेनिङ गर्नु छ, प्राइममा पनि आउन सक्छ यी भाइहरू होइन। त्यो भएर यिनीहरू कोही रविलाई बचाउन लागेका छन्, रविलाई बचाउने नाउँमा यिनीहरू आफ्नो चाहिँ नि भाइरल बन्ने, प्रोफाइल बढाउने, भोलि तलब खानालाई चाहिँ बार्गेनिङ गर्ने लाइनमा छन्। अनि त्यही भएर जनताले यिनीहरूले भ्रम फिजाएका छन्। अब रविजीले चढेको गाडी सहकारीको पैसाबाट किनेको, रविजीले खाएको तलब 6 लाख रुपियाँ त्यो सहकारी ठगीकै पैसा खाएको होइन, अझ त्यसलाई त वैधानिक सम्पत्ति माने जस्तो लाग्छ मलाई प्रहरीले, त्यसलाई पनि वास्तवमा वैधानिक सम्पत्ति मान्न हुने स्थिति होइन। त्यसो हुँदाखेरि रविजीका यी नौटङ्की अब मलाई सक्यो जस्तो लाग्छ। रवि
होइन, सहकारी ठगी प्रकरणकै कुरा गर्दाखेरि जसरी मुद्दा लागेको छ नि होइन, अदालत, जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भयो, प्रमाणित हुन सक्ने आधार छ सहकारी ठगीमा रविजीको?
अब यो अहिले अब थुन्चेक बसमा गयो, नेपालकै कान्छा न्यायाधीशले हेर्ने भनेर न्यायाधीशजीको नाम पनि हाइलाइट भएको छ होइन।
ठ्याक्कै भन्नुहोस् त,
अब रविजीलाई पहिला थुन्ने कि नथुन्ने भन्नेबाट सुरु होला। अब म चाहिँ के भन्छु भने रविजीलाई पूर्वपक्षमा थुन्छ भन्ने कुरामा म चाहिँ 100 होइन 200 500 1000% विश्वस्त छु।
कसरी आधार दिनुहोस् न आज, कसरी पूर्वपक्षमा उहाँलाई थुन्न सक्ने आधार छ?
किनभने त्यस्ता सहकारी ठगी प्रकरणका रविजीभन्दा धेरै कम दोष देखिएका भनेकाहरू धेरै मान्छेहरू पूर्वपक्षमा गएका छन्। त्यसो हुँदाखेरि रवि जतिको दोषी देखिएको मान्छे पूर्वपक्षमा जान्छन् भन्ने कुरामा चाहिँ म चाहिँ 100% विश्वस्त छु।
त रविजी सहकारीको सञ्चालक पनि होइन, सदस्य पनि होइन, कसरी पूर्वपक्षमा जाने?
जब उनी रविजी चाहिँ नि त्यो सहकारीको सञ्चालक हुँदा अध्यक्ष हुँदा चाहिँ ठग मात्रै हुन्थ्यो, त्यो नभइकन सञ्चालक र अध्यक्षहरूलाई प्रभावित गरेर उनले ठगेका छन्। त्यही भएर यिनी महाठग हुन् भन्छु म। उनले यस्तो स्किम प्रस्तुत गरिदिए, ग्यालेक्सी 4 टेलिभिजन दर्ता गर्दा जीबी राई र छविलाल पूर्व डिआइजीलाई भुल भुलैयामा पारेर बिबिसी र सिएनएनको लेभलमा तिम्रो टेलिभिजनलाई लगिदिन्छु, म त बोल्दा बोल्दा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखेको मान्छे हुँ, तिमीले सहकारीबाट ठगेर ल्याएका सारा पैसा 5 वर्षभित्र 3 गुणा बनाइदिन्छु, त्यो भएर अहिले तिमीले जति 1 अर्ब लिएर आऊ 3 अर्ब बनाइदिन्छु, 1 अर्ब फिर्ता गर, 3 अर्ब 2 अर्ब चाहिँ हामी बाँडेर खाने, 80-80 करोड। अहिले सबै कर्तुत चाहिँ उनले पुरा गरेनन्, बोलेका कमिटमेन्ट पुरा गरेनन्, आफ्नो र श्रीमतीको खातामा चाहिँ 80-85 करोड चाहिँ ल्याउन भ्याएछन् उनले, होइन? र उनले जब यो बालेनको काठमाडौँको परिणाम आइसके पछाडि 5 वर्षमा उनले जान्छु भनेको सहकारीले धोका दिएर बिचमा उनले छोडेर बेइमानी गरे र राजनीति मार्फत उनी चाहिँ प्रधानमन्त्री गृहमन्त्री त पड्काइहाले, उप प्रधानमन्त्री गृहमन्त्री त कहाँले प्रधानमन्त्रीको अफर गर्यो भन्दा भन्दै आफूलाई प्रधानमन्त्री बन्ने सपना देखेर उनले जुन आफ्ना काला कर्तुतहरू, आफ्ना चाहिँ अपराधका श्रृङ्खलाहरूलाई उनले चाहिँ नि भाइरल बनेर हाइलाइट गरेर सोसियल मिडियामा चर्चामा ल्याएर चाहिँ नि दबाउन सकिन्छ भन्ने उनको जुन बुझाइ थियो, कानुनको नजरमा सबै बराबर हो भन्ने कुरा पुष्टि भएको हुनाले मलाई लाग्छ रवि लामिछानेजी भन्ने एउटा पात्र चाहिँ अब इतिहासका पात्र हुन, जसरी हिजो खुमबहादुर खड्का, जयप्रकाश गुप्ता जस्ता सम्भावना बोकेका नेताहरू भ्रष्टाचारसित सम्बन्धित मुद्दा लागेर राजनीतिक जीवनबाट बिदामा बसे, अब रवि लामिछानेजी चाहिँ राजनीतिक र सामाजिक जीवनबाट बिदामा पुग्ने स्थितिमा पुगेका छन्। र रवि लामे
रवि लामिछानेको के राजनीतिक भविष्य सकियो, सङ्कटमा गयो त मुद्दा लाग्दैमा?
गम्भीर फौजदारी नैतिक पतन हुने मुद्दाको पुष्टि भएको मान्छेहरूको राजनीति र सामाजिक जीवनमा उनीहरू जाने सम्भावना हुँदैन। अब मलाई लाग्छ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण यो तिनटै मुद्दामा रवि दोषी हुन्छन्।
तिनटै मुद्दामा रवि लामिछाने दोषी कसरी?
तिनटै मुद्दामा उनी दोषी हुन्छन् र उनी दोषी भइसके पछाडि उनको चाहिँ राजनीतिक जीवन र सामाजिक जीवन चाहिँ बाँकी रहँदैन। अब कुनै टेलिभिजनले तपाईँ जस्तो मनकारी हुनुभयो र जे भए पनि अब कार्यक्रम चाहिँ चलाउन दिउँ भनेर दिनुभयो भने मात्रै एउटा कुरा, त्यसमा पनि कोही सर्वसाधारणले क्वेसन उठाएर अदालतमा गयो भने त्यो पनि उनी चलाउन सक्ने अवस्थामा हुँदैनन्, होइन? अब कसरी भन्ने कुरा त न्यायालयले फैसला गर्ने कुरा हो, मैले भन्ने कुरो भएन। तर मेरो
न्यायालयले फैसला गर्न बाँकी छ नि त, मुद्दा त न्यायालयमा गइसक्यो, अब सबैको ध्यान न्यायालयतिर छ, प्रतिष्ठा न्यायालयको फैसलामा हो अब।
त्यो त अब मेरो इन्डिभिजुअल अध्ययन, प्रहरी र सरकारी वकिलसँगको चाहिँ मेरो चाहिँ यसो अलिअलि राय सल्लाह लिँदाखेरि मैले अहिले पनि भने 55वटा भन्दा बढी चेकबाट 3.5 करोडभन्दा बढी उनले लिएको देखिन्छ। उनले असङ्ख्य अवैध सम्पत्तिहरू आफ्नो र श्रीमतीको नाममा राखेको देखिन्छ।
तर सहकारीबाट पैसा लिएको त देखिँदैन नि त, अरूले लिएको, जीवीको पैसामा रविले खर्च गरेको क्या, छविलालले भन्नु भएन।
अब कस्तो गर्नुहुन्छ, चोरीको सामान कसैले सुन चोर्यो भने उहाँ के अरे न्यु रोडका कस्ता कस्ता चाहिँ नि इज्जतदार साहुहरू समेत लफडामा पर्छन्। त्यो चोरीको सुन ल्याएर बिल नहेरिकन सुन उनीहरूले खरिद गर्यो भने उनीहरू पर्छन्। चोरीको सुन चाहिँ मैले थाहा पाएको थिइनँ त्यही भएर किनेँ भनेर चाहिँ किन्न पाइँदैन। त्यही भएर ठुल्ठुला सुन व्यवसायीहरू पनि कहिलेकाहीँ लफडामा पर्छन्, होइन? अब रवि लामिछानेले ठगले चाहिँ नि आफू साँची बसेर, आफू अध्यक्ष बसेर, आफूले चेकमा सही गरेर, आफूले भरभाइ बनाएर ठग्छ। ठगले चाहिँ नि आफू स्केप भएर केही थाहा नपाइकन ठग्छ र त्यो जुन पैसा चाहिँ रवि लामिछाने सहित आएको छ, अध्यक्ष र एमडी भनेको चाहिँ कस्तो हो भने कुनै पनि कम्पनीको खास आधिकारिक निकाय नै उनीहरू दुइटा हुन्। जस्तो प्राइम टेलिभिजनको भने के हो त, यो घर त पक्कै होइन होला, त्यो क्यामेरा पनि होइन होला, होइन? प्राइम टेलिभिजनमा त ऋषि धमला होला नि त, तपाईँसँग आधिकारिक कुरा होला नि त। भोलि प्राइम टेलिभिजनको काहीँ कतै कमजोरी देखियो भने तपाईँमाथि प्रश्न उठ्छ, काहीँ राम्रो देख्यो भने तपाईँलाई माला लाएर चाहिँ प्राइज दिन्छ। त्यसो हुँदाखेरि जीबी राई र रवि लामिछाने नै ग्यालेक्सी 4 टेलिभिजनका मुख्य सञ्चालक हुन्। त्यही भएर सहकारीबाट अवैध ढङ्गले कम्पनीमा ल्याउन नहुने पैसा ल्याउने पनि उनीहरू हुन्। सहकारी डुबाएर सारा जनताले दुःख गरेर जम्मा गरेको पैसालाई खसाउनु,
तपाईँले त कम्पनी ऐन पनि राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, कम्पनी ऐनले रविजीलाई दोषी ठहराउँछ?
कुनै पनि सहकारीको पैसा कम्पनीमा लान पाइँदैन। सहकारी फरक प्रकृतिको निकाय हो, कम्पनी फरक प्रकृतिको निकाय हो। त्यसो भएको हुनाले सहकारीको पैसा कम्पनीमा ल्याएर कम्पनीको नाममा टेलिभिजन लगायतका संरचनाहरू निर्माण गरेर जनताको पैसालाई ठगेर आफूले तलब म्याक्सिमम खाएर गाडी म्याक्सिमम चढेर अनि मोज मस्ती गरेर विवाह गरेर विदेश हुन्डीबाट पैसा पठाएर जे जे कर्म रविजीले गरे यो चाहिँ निकै गम्भीर प्रकृतिको अपराध हो।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि सङ्गठित अपराधमा रविजी कसरी मुछिनुहुन्छ? मुद्दा दायर हुँदैमा ठ्याक्कै भन्नुहोस्, आधार दिनुहोस्, 1 2 3।
अब सङ्गठित अपराध भनेको चाहिँ नि ठगी गर्ने प्रक्रियामा नियोजित ढङ्गले समूह निर्माण गरेर जब ठगीको प्रक्रिया अगाडि बढ्छ त्यसपछि त्यो ठगी चाहिँ सङ्गठित हुन्छ, सङ्गठन निर्माण गरेर भएको ठगी होइन। र यो सहकारीमा 6वटा सहकारीबाट उहाँले ठग्नुभयो, कास्कीमा पनि ठग्न भ्याउनुभयो, रूपन्देही ठग्न भ्याउनुभयो, चितवन ठग्न भ्याउनुभयो, वीरगन्ज ठग्न भ्याउनुभयो, काठमाडौँ ठग्न भ्याउनुभयो। र त्यो ठग्ने दौरानमा उहाँले जीवी राईसँगको उहाँको सशक्त सहकार्य भयो, छविजीसँग सहकार्य भयो। अहिले 44 जनाले जुन मुद्दा दर्ता गरेको छ प्रहरीले, प्रत्यक्ष अप्रत्यक्ष 44 जनासँग उहाँको सहकार्य भयो। अब त्यो सँगसँगै अझ जोडिएर भोलि तिनका बयान आउलान्, भोलि के आउलान्, अझ धेरै जोडिएला। त्यसो हुँदाखेरि जनताको अरबौँ पैसा ठग्ने सन्दर्भमा 44 जनाभन्दा बढी व्यक्तिहरू मिलेर जुन अपराध गरे त्यो भएर यो चाहिँ सङ्गठित अपराध हो। र जुन ढङ्गको अवैध सम्पत्तिलाई यिनीहरूले बटुलेर हुन्डी मार्फत अमेरिका लगायतका देशहरूमा पैसा पठाए, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको गम्भीर अपराध उहाँहरूले गर्नुभएको हो। र त्यसो हुनाले उनको पुर्ख्यौली सम्पत्ति, उनले पुर्ख्यौली मार्फत प्राप्त गरेको सम्पत्ति समेत जफत हुने गरेर जुन अहिले चाहिँ नि सरकारी वकिल कार्यालयले उनको विरुद्ध मुद्दा चलाएको छ, यस्तो प्रकृतिको मुद्दामा चाहिँ विगतमा जहिले पनि अदालतले न्याय दिएको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो तिनटै प्रकृतिको मुद्दामा चाहिँ रवि लामिछानेले चाहिँ सजाय पाउने र यिनी अब राजनीति छोडेर अब मोज मस्तीको जीवन जो अमेरिकामा विगतमा गरेका थिए त्यही जीवन यिनको सुरु भयो भन्ने लाग्छ।
सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, हाम्रो देशमा धेरै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भन्नेहरू छन् क्या, तर रविजीमाथि किन छानबिन भयो, कारण के त?
धेरै नेताहरू सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भाषण गर्नै पर्दैन नि। हामी सांसद हुँदा सम्पत्ति विवरण बुझाएका छौँ, हामी मन्त्री हुँदा सम्पत्ति विवरण बुझाएका छौँ। कसैले शङ्का लाग्छ भने उजुरी हालेर अथवा नहालिकन छानबिन गरे भइगयो नि, कसैको लुक्या छ र होइन? अब कसैको जस्तो कतिपय विभिन्न खालका काण्डहरूको चर्चा गर्छन्, ती काण्डहरू पनि त विविध चरणमा विविध ढङ्गले छानबिन भएकै छन् होइन? ती छानबिनका दौरानमा तथ्य र प्रमाणले पुष्टि भएकाहरूले कारवाही पनि भएका छन्। अहिले पनि मैले भने खुमबहादुर खड्कादेखि लिएर विजय कुमार गच्छेदारदेखि लिएर गोविन्दराज जोशीदेखि लिएर चिरञ्जीवी वाग्लेदेखि लिएर
तर खुमबहादुरको धेरै सम्पत्ति पनि होइन, खुमबहादुरको त 66 लाख मात्र हो, 66 लाख मात्र हो।
खुमबहादुरजीलाई 4 करोडको आरोप लगाए होइन। अब त्यो सबै हेर्ने हो भने त अहिले अब क्यान्टोनमेन्ट घोटालामा प्रचण्ड कमलको 4 अरबभन्दा बढीको नाम जोडिया छ होइन। अब हाम्रो चाहिँ के अरे अब माओवादीका नेताहरू एउटा त अब सुपुत्र पनि पर्नुभयो रविजी सँगसँगै होइन, उहाँहरू धेरैका छानबिन गर्ने र अहिलेको अब रविजीसँग जोडिएका व्यक्तिहरूको हेर्ने हो भने त हिजो खुमबहादुरजी चिरञ्जीवीजीहरूले गरेको भनेको घोटाला त साह्रै न्यून हो नि होइन। यद्यपि अब बजार भाउ त्यतिखेरको 4 करोड भनेको अहिले 40 करोड होला। अब त्यो तुलनामा त बरु भ्रष्टाचार चाहिँ पहिला धेरै कम भएर छ भन्न सकिन्छ नि।
सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि त्यसो भए नेताहरूले अहिले गोप्य रूपमा सम्पत्ति राखे बाहिर ल्याएनन् भन्नेहरू पनि छन् नि त, कतिपयको विदेशमा छ।
अब यो चाहिँ नेताहरूमाथि सोलो डोलो हिसाबले गरिएको गलत गलत यो गलत हल्ला र गलत बुझेँ त्यो सबैलाई गरौँ।
राष्ट्रिय पार्टीका नेताहरूको भनाइ छ सबै नेताको सम्पत्ति छानबिन गरौँ न, रविजीको मात्रै किन गर्ने,
यो चाहिँ
46 सालको यताको सबैको गरौँ।
कस्तो हुन्छ भने यो रक्सी नखाने अभियान चलाउने युवाहरूले एक चाहिँ चलाउन खोजेर गाउँमा, अनि रक्सी पसलेर रक्सी खानेहरूले चाहिँ के भनेर पनि पहिला चुरोट नखाने अभियान चलाउनु, चुरोट खाएका जतिलाई बन्द गरौँ अनि रक्सी हामी बेच्दैनौँ खाँदैनौँ भन्थे अरे। रविजीहरू चाहिँ आफ्ना पापका हिजोका ठगीका, हिजोका भ्रष्टाचारका, हिजोका अनियमित कुरा लुकाउने जस्तो भनेका हुन् होइन। र आम रूपमा एउटा के भाष्य बनाउनु खोजिँदैछ भने नेताहरू भनेका चाहिँ भ्रष्ट छन्, अपराधी छन्, नराम्रो काम गर्छन् भन्ने त्यो भन्न पार्न खोजिएको छ होइन।
भ्रष्ट छन्, दलाल छन्, तस्करी गर्छन्।
अब यो सोलो डोलो सबै नेताले गाली गर्न मिल्दैन। राजनीतिक आडमा के के नेताले त्यो गरेका छन् भने छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ। तर आम रूपमा चाहिँ नेता भने चाहिँ कस्तो बिम्ब देख्छु भने म बाहिर गाली गर्ने अनि सबभन्दा अप्ठ्यारो भएर जाने नेता कहाँ हो होइन। अब म कहाँ अहिले पनि दिनका 40-50 जना साथीहरू सुख दुःखका काम लिएर आउनुहुन्छ, हामी सहयोगै गर्छौँ। र कुनै पनि नेतालाई अब होलसेलमा कथा उपन्यास बनाएर त भन्न भएन आरोप, ठोस कुरा छ भने ठोस आधारमा फलानो केसमा फलानोले यो गडबडी गरेको हुनसक्छ, जस्तो प्रचण्डको क्यान्टलमेन्ट भने जस्तो होइन, त्यो हो भने छानबिन गरे भयो होइन। अब बालुवा प्रकरण सुन्नु न, बालुवा प्रकरण भने छानबिन गरे।
तर नेताहरूको अर्को सम्पत्ति छ महेशजी, तपाईँले हेर्नु भएको छ,
अब माधव नेपाल, बाबुराम भट्टराई, लीलामणजीहरूलाई अब त्यसलाई चोख्याएको हो कि फाइल खोलेको कि बन्द गरे होइन। अब विष्णु कमरेडको छोराको नाम हाइलाइट गरे, उहाँले छाना जग्गा फिर्ता गर्नुभयो। अब भुटानी शरणार्थी प्रकरण हल्ला गरे, बेचन झा भने होइन, अब तथ्यले कहीँ पुष्टि हुँदैन। अब त्यहाँ प्रेम राईजीलाई फसाउन खोज्ने, कल्ल काङ्ग्रेसको नेता फसाउन खोज्ने होइन, एमालेको चाहिँ नि हाम्रो प्रधानमन्त्रीको निजी सचिव फसाउन खोज्ने, त्यो चाहिँ चासाचीपूर्ण ढङ्गले ती चिजहरू ल्याइयो नि त होइन। कैलाश सिरोहिया 12 भाइ, यो नव उपनिवेश पछाडि यो नव उदारवादी तत्त्वहरू जुन ढङ्गले सक्रिय संसारभरि, उनीहरूको धन्दै भनेको के हो भने राज्यका आधिकारिक निकायलाई ध्वस्त पार्ने, राजनीतिक तहलाई ध्वस्त पार्ने, न्यायालयलाई ध्वस्त पार्ने, सांसदहरू भनौँ अथवा विधि निर्माताहरूलाई ध्वस्त पार्ने, मिडियालाई ध्वस्त पार्ने, 12 भाइ भनेको छ होइन। ऋषि धमलाजी भनेको छ तपाईँलाई चाहिँ के अरे जोक्करको के अरे उसको सर्कसको जोक्कर भनेर रवि लामिछानेले भन्ने भए नि, त्यो भने किनभने ऋषि धमलाले सबभन्दा सही सूचना सम्प्रेषण गरेको छ जनता जान्न चाहन्छबाट। त्यो कुरालाई हान्ने कसरी त भन्दा तपाईँलाई सर्कसको जोकर भन्दै त सक्यो नि त खेल, एउटै चिजले तपाईँलाई सक्यो होइन। भनेपछि यिनीहरू 12 भाइ भनेर मिडिया हान्ने, सांसदहरू यिनीहरू सबै काम नलाग्ने भनिदिने, राजनीतिक दल काम नलाग्ने भनिदिने,
ठुला दल ठुला नेताहरू काम नलाग्ने भ्रष्ट, काङ्ग्रेस एमाले माओवादी।
अनि सबै काम लाग्ने को भन्दाखेरि सबै काम लाग्ने को भन्दा भाइरल म्यानहरू काम लाग्ने होइन। जेलेन्स्की देख्यो त एउटा भाइरल म्यान, हास्य कलाकार। युक्रेनको जेलेन्स्कीको कारणले संसारभरि कुन आतङ्क सिर्जना भयो हेर्नु त। इमरान खान देख्यो त पाकिस्तानको, सोसियल रेस्पोन्स अन्तर्गत आएको 4 अरबभन्दा बढी रकम घोटाला काण्डमा उनी जेलमा छन् होइन। त्यही भएर भाइरल म्यानहरू अब रविजी बालनजीहरूले यो देश बनाउलान् र हामी चाहिँ नि यो देश बन्ला भन्ने कुरा चाहिँ म चाहिँ कहिले पनि पत्याएको छैन, पत्याउँदैन, पत्याउन्न होइन। यो कुरा नबोले हुन्छ भन्छु, म चाहिँ बोल्छु नै, किनभने यो कुरा यथार्थ कुरा यही हो होइन।
तर तपाईँले छ नि 3-4 जना पात्रको बारेमा जसरी बोलिरहनु भएको छ, रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई, कुलमान घिसिङ, यो तपाईँको रणनीति के हो?
हजुर,
किन उहाँहरूलाई सिद्ध्याउनु तपाईँ किन यसरी दिनरात हात धोएर लाग्नुहुन्छ क्या?
सिद्धाउनु मन लागेको होइन। हामीले अभ्यास गरेको बहुदलीय व्यवस्था, हामीले अभ्यास गरेको संसदीय व्यवस्था, संसारभरिको उत्कृष्ट व्यवस्था चाहिँ नि युरोपको इतिहास पढ्नुहोस् अथवा चाहिँ नि सारा विश्वका चाहिँ लोकतान्त्रिक इतिहास पढ्दाखेरि धेरै लामो अभ्यासबाट हामीले विकास गरेको कुरा हो। संसारभरि दुईवटा मान्यता छ, एउटा डेमोक्रेटिक सैद्धान्तिक अवधारणा अन्तर्गत मुलुकलाई परिवर्तन गर्ने, अर्को चाहिँ जनवादी भनौँ अथवा वामपन्थी भनौँ होइन, सामाजिक न्याय भनौँ अथवा चाहिँ नि त्यो अवधारणा अन्तर्गत संसारलाई परिवर्तन गर्ने, यो दुईवटा विचार छ। यो दुईवटा विचारका विविध हाँगा छन्। अब अल्ट्रा कम्युनिस्ट पार्टी हत्या हिंसाको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, संसदीय व्यवस्था भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भन्ने मान्यता बोक्ने प्रचण्डहरूको लाइन हो कि, अथवा चाहिँ नि सामाजिक न्याय, शोषण दमन र उत्पीडनमा परेका जनताहरूलाई न्याय दिने, समृद्धिमा लाग्ने र लोकतन्त्रलाई समेत आत्मसात गर्ने एमाले धार हो कि, त्यहाँभित्र यो कुरा होला। अब काङ्ग्रेसको एउटा लोकतान्त्रिक धार होला, संसदीय व्यवस्था नै उत्कृष्ट व्यवस्था हो, त्योभन्दा अगाडिको चाहिँ प्रगतिमा जानुपर्ने छैन भन्ने उसको मान्यता छ। अब त्योभन्दा फरक रविजीको पनि धार होला। यसको बहस हो नि। अब कुनै सिद्धान्त छैन, विचार छैन, कुनै मूल्य मान्यता छैन, कुनै सङ्गठन छैन, अनि हच्चाभरमा भाइरल भएर टिभीमा दुई चार शब्द बोलेर दुई चारजनाले यसो नाटक गरेर होइन, अब यसले देश बन्छ भन्ने मान्यता मलाई चाहिँ लाग्दै लाग्दैन। किनभने मैले त व्यवहारमा पुष्टि गरेको छु नि। म भक्तपुरमा सांसद हुँदा 5 वर्षमा 25 अर्ब लगेर काया पलट गरेको छु सूर्यविनायक मध्यपुरको।
तर जनमत तपाईँले हेर्नु भएको छ, तपाईँ अध्ययन गर्ने मान्छे हो, तर नयाँ पुस्ताको पक्षमा गयो, नयाँ अनुहारको पक्षमा गयो, सामाजिक अभियन्ताको पक्षमा गयो नि त।
होइन, अहिले सुन्नु न, होइन त्यो त व्यवहारले पुष्टि गर्नु पर्दैन त। ल मैले भन्दैछु त, भक्तपुरमा मैले 25 अर्ब 5 वर्षमा कायापलट गरेँ, सूर्यविनायक र मध्यपुर नगरपालिका, काठमाडौँ महानगरपालिका र हाम्रो साइज उत्रेछ, अनि 25 अर्बको बजेट बालेन सुधी सुधी आउँछ, के गरे त उनले? मैले 92वटा स्कुल बनाएँ भूकम्पमा भत्केको। भक्तपुर अस्पताल नेपालको उत्कृष्ट अस्पताल बन्ने कुरा मैले भूमिका खेलेँ। सूर्यविनायक अस्पताल, चाङ्गुनारायण अस्पताल त जन्मिँदै आइसियु एचडियु लिएर अक्सिजन प्लान्ट लिएर चाहिँ जन्मियो, सारा हेल्पपोस्ट व्यवस्थित छन् होइन। अनि बालनजीले काठमाडौँमा कतिवटा स्कुल बनाउनु भयो? मैले त सूर्यविनायक नगरपालिकामा मात्र 36वटा पुल बनाएँ 5 वर्षमा। एउटा सांसद भने 20वटा मन्त्रालय धाइँदै गएर बनायो नि त। अनि सुई सुई आएको बजेट कहाँ कार्यान्वयन गर्छ?
तर काठमाडौँ महानगरपालिकाले नमुनाको महानगरपालिका बनाइदिनु भयो, हरियाली छ हेर्नुहोस् जताततै।
छ तोड्ने फोड्ने, गरिबलाई लखट्ने होइन, स्याउ बेचिरहेको स्याउ खतम पारिदिने, चिया बेचेर पढिरहेको मान्छेको चिया खतम पारिदिने होइन, त्यही गरिरहेछन्। अनि अर्काले बनाइदिए पुलमा लगेर बत्ती हालिदिने, मैले बनाएँ भन्ने, अनि बत्तीको चाहिँ नि कति बेरुजो आउने, अनि पहिला आफैले आदेश दिएर नक्सा पास गर्ने, पछि फेरि आफै कारवाही गर्ने, अनि त्यस पछाडि सोसियल मिडिया परिचालनमा र अन्य खालका स्टन्टबाजी गर्नको लागि कुमार बेन लगायतलाई 30 करोडभन्दा बढी बेरुजो आउने, अनि कार्यालय यहाँ काठमाडौँ प्लाजामा काठमाडौँ कार्यालय सार्ने, तिनवटा गाडी आफ्नो श्रीमतीको नाममा प्रयोग गर्ने, श्रीमती अस्पतालबाट आउँदाखेरि प्रहरीले रोक्यो भनेर सिंहदरबार जलाउँछु भन्ने, अनि कुनै व्यक्तिसँग नभेट्ने, मिडियासँग नभेट्ने, अनि इन्द्र जात्रामा गएर नाटक प्रदर्शन गरेर चाहिँ नि स्टन्टबाजी गर्ने, अनि बालेन शौचालय भने कहाँ छ बालेन शौचालय? हिजो मात्रै फोहोर मैला व्यवस्थापनको एउटा ठुलो ग्रुप आएको थियो म कहाँ, बञ्चरी डाँडा र चाहिँ सिसडोलमा गएको अरे, छिरै नदिने त्यहाँ त बालेनले।
बालेन मार्ग, बालेन शौचालय, बालेनको चाहिँ कामको रणनीति योजना
कहाँ छ त अहिले बालेन शौचालय कहाँ छ त? इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेर कहाँ छ त? अहिले तपाईँ यहाँ आउँदाखेरि कतिवटा खाल्डामा मेरो गाडी परेर आयो त? अनि ती सडकका पुलमा हालेको बत्तीका बेरुजु कहाँ गयो त? अनि उहाँले बनाएको फुटपाथ न्यु रोडमा 300 मिटर फुटपाथ बनाउनु, मैले 300 किलोमिटर फुटपाथ बनाएँ भक्तपुरमा। हामीले बनाएको फुटपाथ 7 वर्ष बनाउनु भयो, 300 मिटर फुटपाथ बनाउनु भयो, 3 महिनामा गयो रङ्गीचङ्गी फुटपाथ।
होइन, फुटपाथ त बनाउनु भयो त बालेन शाहले राम्रो काम गर्नु त न्यु रोडमा।
कस्तो फुटपाथ बनाउनु भयो? हामीले बनाएको फुटपाथ त 6 वर्षदेखि जानु न, घुम्न आउनु न तपाईँ, आएकै छ, देखेकै छ।
सडक पेटी हेर्नुहोस् न कति राम्रो भयो काठमाडौँमा।
काठमाडौँमा हिजो सघन सहरी विकास कार्यक्रम भनेर केपी ओली प्रधानमन्त्री हुँदा वर्षको 4 अरब बजेट र त्योभन्दा अघिल्लोचोटि बाबुराम भट्टराई
मान्छे सडकबाट हिँड्नु पर्छ, अहिले पेटीबाट हिँड्न पाएको छन्, ओहोरदोहोर गर्न पाएको छन्। बालेन शाहको करामत होइन त्यो।
त्यो त बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उनले चाहिँ नि यो सडक विस्तारमा भाइकाजी तिवारीलाई काठमाडौँको आयुक्त बनाएर तोडफोड गरेको एउटा चरण, केपी ओलीले सघन सहरी विकास भनेर गरेको एउटा चरण र सार्क सम्मेलन हुँदा मोदी आउने बेलामा आर्क ब्रिज लगायतका संरचना बनेका कुराहरूमा बालेनले यसो गमला रोप्ने, बत्ती हाल्ने, यसो टाकाटुक्का गरे बाहेक के चाहिँ गरेछ त? निर्माणको के कार्य गरेछ? अनि सङ्घीय मन्त्रालयले प्रदेशहरूले गरेका यो ब्युटिफिकेसन बागमतीदेखि लिएर रुद्रमतीदेखि लिएर यी सबै सहरी विकास मन्त्रालयको बजेट हो, एडिबीको सपोर्ट हो, ढलको काम त्यही हो। यो तारलाई भूमिगत बनाउने कुरा एडिबीको सपोर्टमा पहिलो चरण महाराजगञ्ज, दोस्रो चरण बानेश्वर, तेस्रो चरण भक्तपुर भनेर 4 दिन 12 अर्ब बजेट हिजो केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेला।
तर काठमाडौँको महानगरपालिकाका मेयरले तपाईँलाई त झापड हान्नुभयो नि, 1 लाख रुपियाँ जरिवाना तिराउनका हिम्मत गर्नु भएन।
स्टन्टबाजीले मुलुक चल्ने भए लोकतन्त्रमा उहाँ राप्रपाका
तपाईँले फोहोर टुङ्गुर गर्नुभयो, दरबार मार्गमा फोहोर थुपार्नुभयो, यसको सफा गर्ने काम होइन, सफा नगरी तपाईँले आमसभा गर्नुभयो, आमसभा गरी सफा गर्नु पर्दैन, फोहोर उठाउनु पर्दैन,
कार्यालय हानेर डोजर लिएर, त्यो त सुन्नु न, राप्रपा कार्यालयमा डोजर, पहिला सुन्नु न, राप्रपा कार्यालयमा डोजर हान्न जान्नुभयो, एमाले 1 लाख जरिवाना तोक्नुभयो। उहाँलाई सबभन्दा ठुलो डर चाहिँ एमालेसँग छ क्या। एउटा बाघको लोककथा सुनेको थिएँ, एउटा राजाको छोराले चाहिँ बाघले मार्छ भने ज्योतिषले भन्यो, राजाले चाहिँ थुनेर राख्यो, पछि एक दिन सन्दुस खोलेर हेर्छ बाघको चित्र भएको चाहिँ किताब देखेपछि मरेछ। यो बालेन चाहिँ एमाले आतङ्क छ यो मान्छेसँग। एमाले भनेको सबभन्दा सङ्गठन परिचालन गर्ने, सबभन्दा चाहिँ कार्यकर्ता परिचालन गर्ने हरेक सरसफाइ हामीले गरेका छौँ। अहिलेचोटि चाहिँ दरबारमार्गको कार्यक्रम स्वयंसेवकको कमान्ड मैले ल्यायो, त्यतिखेर सारा सरसफाइ गरेका छौँ।
तर पैसा तिर्नु पऱ्यो नि, तपाईँले 1 लाख रुपियाँ नतिर्ने
यस्ता स्टन्टबाजहरूका पछि लागेर यस्तो नौटङ्कीमा एमाले हामी हिँड्छौँ भने हिँड्ने कुरै भएन नि। अब यस्ता स्टन्टबाजहरूको यो कस्तो छ भने good question good answer, bad question no answer भन्छ क्या। यस्ता स्टन्टबाजहरूले गरेका अनेक स्टन्टको पछाडि अब म त के देख्छु भने हाम्रो मिडिया पनि
होइन। प्रधानमन्त्री सार्वजनिक सभामा जान छोड्नुभयो भनेर बालेन शाहले भन्न थालिसक्यो उहाँका समर्थकहरूले।
बालेनजी छोड्नुभयो कि प्रधानमन्त्री छोड्नुभयो कि को छोड्नुभयो त समयले देखाउला होइन। अब सबभन्दा धेरै सार्वजनिक कार्यक्रममा हिँड्नुभयो कि प्रधानमन्त्री जस्तो लाग्छ। अस्ति मात्रै पनि विराटनगर सुनसरी लगायत कार्यक्रममा जानुभयो, अस्ति मात्रै झापाको चाहिँ सबभन्दा अग्लो नेपालको समृद्धिको प्रतीक टारमा गएर जानुभयो।
तर त राष्ट्रिय स्वतन्त्र पार्टीले कालो झन्डा देखाएन, विरोध गरे होइन झापामा, तपाईँलाई थाहा छैन?
कालो झन्डा त गिरिजाप्रसाद कोइरालाको राजनीतिक जीवन सबभन्दा धेरै कालो झन्डा देखाए हामी नै हो देखाउने। अनि गिरिजाप्रसाद कोइरालाले के भन्थ्यो भने यिनका पुत्लाले मेरो भुत्ला पनि जल्दैन भन्थे। यो दुई चारजनाले कालो झन्डा देखाएर हुनेवाला केही छैन। गिरिजाप्रसाद कोइराला मृत्यु पर्यन्त सबभन्दा समकालीन राजनीतिका विशाल हाइट भएका व्यक्तित्व बने। कमरेड केपी शर्मा ओली समकालीन राजनीतिको विशाल व्यक्तित्व र हाइट भएका नेता हुन्। त्यहीदेखि आतङ्कित भएर अब कालो झन्डा देखाएका छन्, पुत्ला जलाएका होलान्, त्यसले हुनेवाला केही छैन। र म चाहिँ कहिलेकाहीँ के उद्वेग लाग्छ भने हाम्रा कथित बुद्धिजीवी भनेका साथीहरू र कथित मिडिया भनेका साथीहरू पनि केही काम नभएर यो नौटङ्कीमा बहस गरेर बसेका छन् क्या। निकोल्सनले त्यो फोटो कहाँबाट ल्यायो बहस भने गरेका छन् होइन, उता बालेनले सिंहदरबार किन जलायो भने बहस गरेका छन्। यो हाम्रो त नेपालमा चाहिँ बौद्धिक बहस गर्ने थलै भएन क्या।
तपाईँले दुर्गा प्रसाई पक्राउ पर्छ भन्नुभएको थियो, पक्राउ पर्नुभयो, तर रिहा हुनुभयो, अदालतले उहाँलाई बचाइरहेछ।
रिहा हुनुभयो, अब सर्वोच्च अदालत
तपाईँको कुरा त पुरा भएन नि त।
एकजना न्यायाधीशले उहाँलाई रिहा गर्नुभयो। दुईजना न्यायाधीशमध्ये एकजनाले चाहिँ रिहा गर्नुहुन्न भन्नुभएको थियो, एकजनाले म त प्रधान न्यायाधीश हुने मान्छे हो, म त महान व्यक्ति हो भनेर रिहा गर्नुभयो। त्यसको विरुद्ध भ्याकेट जाला। दुर्गा प्रसाईले आफ्नै हस्पिटलको नक्कली क्यान्सरको चाहिँ बिल पेस गर्यो होइन। अब त्यो पनि खोजी नीति भएकै होला होइन। अब
दुर्गा प्रसाईलाई क्यान्सर भएको छैन।
सम्बन्धित न्यायाधीशले अहिलेको सरकारसँग कुनै बेलामा चाहिँ नि डबल तेबर प्रमोसन खाँदा एउटा प्रमोसन नखाएको झोक पनि फेर्नुभयो भन्ने पनि सुनिन्छ। उहाँले गुरु मानेका कुनै प्रधान न्यायाधीशको कुरा नसुने हुनाले रिस पोख्नु भन्ने पनि सुनिन्छ। त्यहाँभित्रका अनेक चलखेल छन्। अब क्यान्सर नभएको सर्टिफिकेट पेस गरेर दाँत माझ्दाखेरि चाहिँ ब्रसबाट रगत निकालेर अघिल्लो पटक पनि उनले दरबारमार्गको डिएसपी साहबलाई के अरे सिंहदरबारको डिएसपी साहबलाई कन्भिन्स गरेर भिसी साहबलाई चाहिँ नि सँगै क्लासमेट भएको कारणले 2-3 कक्षा सँगै पढाएर छ, त्यो कारणले उनी रिहाई भएका हुन्। यसपालि पनि उनले अदालतलाई सेटिङ गरेर अब हाम्रो के अरे सुनिल शर्माजीका दाजुभाइको चाहिँ हस्पिटलमा भर्ना पनि हुनुभयो होइन। केपी शर्मै हो फेरि सुनिल शर्माको दाजुको, उहाँको हस्पिटलमा पनि भर्ना हुनुभयो। अहिले पनि सम्बन्धित न्यायाधीशलाई उहाँले गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ दैनिक हाजिर जवानीमा साथी गइरहेका छन्। अब यो भ्याकेटमा पक्कै जाला सरकार। अब भ्याकेटमा गएपछि कुनै पनि गम्भीर अपराध लागेका मुद्दाका दोषीहरूलाई नथुन्नु भनेर त यो अचम्मको फैसला गरेको छ होइन। अब
होइन, दुर्गा प्रसाईमाथि गम्भीर अपराधको मुद्दा के लागेको छ महेश बस्नेतजी?
लोरेन्स बिश्नोईको नामबाट असमबाट र दुबईबाट फोन गरेर करोडौँ किन छैन, करोडौँ पैसा कलेक्सन गरेको किन छैन?
फोन गरेको आधार प्रमाण छ तपाईँसँग? आज जनतालाई बताउनुहोस्, हच्चाको भरमा तपाईँले बोल्नु मिल्दैन।
कस्तो हच्चाको भरौँ? तपाईँ चाहिँ हच्चा कुरो नगर्नु। झापाको एउटा समथिङ प्रधान भनेर नाम लेखाउने एउटा केटो पाँचथरदेखि घिउ नौनी सङ्कलन गरेर ल्याउँदो रहेछ, उताबाट सिलगढी लगायतका ठाउँमा घिउ बेच्दो रहेछ। अनि दुर्गा प्रसाईले 5 लाख दिएछ त्यसलाई, 5 लाख दिए बापत उसले धन्दा के चलाएछ भन्दा दुईवटा सिम दिएछ दुर्गा प्रसाईले। अनि त्यो सिमबाट भएर सबैलाई फोन गरेर म लोरेन्स बिश्नोईको मान्छे भन्दै पैसा उठाउँदै दुर्गा प्रसाईलाई बुझाउने कुरा उसले स्वीकारेको छ, दुर्गा प्रसाईले स्वीकारेको छ। अनि दुर्गा प्रसाई भित्र परेको बहानामा चाहिँ भारतीय चाहिँ नि के अरे गाडीलाई जलाएर ड्राइभरलाई जिउँदै जलाउने त्यो खालको अपराधी दुर्गा प्रसाईले आदेश दिएको छ, फरेन्सिकबाट त्यसलाई प्रमाणित भएको छ।
आधारको प्रमाण चाहिएन भने खोइ प्रमाण बाहिर आएको?
फरेन्सिक रिपोर्टबाट 8जना व्यक्ति दुर्गा प्रसाईको ड्राइभरसहित 8जना व्यक्ति अहिले पूर्वपक्षमा छन् त। जान्न झापा, तपाईँ बेला त दुर्गा प्रसाई इन्टरभ्यू लिँदा जानुहुन्छ त, झापामा एसपी मिलन केसीको इन्टरभ्यू लिनु न के के भयो त्यो 8जनाको कुरा। पुण्य गौतममाथि छड हान्ने चाहिँ दुर्गा प्रसाईको के डिफेन्स फोर्सका मान्छे होइनन्? दुर्गा प्रसाईले चाहिँ
तर दुर्गा प्रसाईले हानेको प्रमाणित किन भएन त?
किन छैन भने वाट्सएपदेखि मेसेजदेखि सबै पुष्टि भएको छ त, त्यो कुरा फरेन्सिकबाट पुष्टि भएको छ त, मुद्दा चलिरहेको छ त।
पुण्य गौतमलाई दुर्गा प्रसाईले हानेको हो त?
दुर्गा प्रसाईको योजनामा उसका डिफेन्स फोर्सका मान्छेले हाने, उसले मङ्सिर 7 गते कार्यक्रमको तयारी गर्ने सन्दर्भमा इन्डियादेखि हतियार ल्याउँदै अहिले पनि ओपनली भन्छ फलाना फलाना चाहिँ म सक्दिन्छु सम्पत्ति सकेर, म चाहिँ फलाना फलाना ठाउँबाट उठाइदिन्छु, म कलकत्ताको फलाना डनको मान्छे, कुनै राजनीतिक चरित्र बोकेको मान्छे हो। अनि यस्ता खालका आपराधिक मानसिकता बोकेका मान्छेहरूले अनि उसको पक्षमा चाहिँ नि जनमत छ भन्दै नि अनि बैङ्क ठगेर अहिले कोशी उच्च अदालतले फैसला गर्दैन त। बैङ्कको लोन नतिर्ने उसको जुन बहाना थियो, हिजो मेडिकल काउन्सिलले अथवा चाहिँ नेपाल सरकारले उसले सहमति नदिएको कारणले मैले मेडिकल कलेज सञ्चालन गर्न सकिनँ, त्यो भएर मैले विविध बैङ्कबाट ल्याएको 2 अरबभन्दा बढी रकम तिर्नु पर्दैन भन्ने उसको जुन दाबी थियो त्यो दाबीले त खारेज गरिदियो आज उच्च अदालतले। अब उसले दाबी गरेको केएमसी हस्पिटल जसका अनेक खालका कर्तुतहरू छन् त्यहाँभित्र अध्ययन गर्ने हो भने त्यो त्यसलाई
के छ अनगिन्ती अटुक देखाउनुहोस्।
अब त्यसलाई सुन्नुहोस् है, अब त्यसलाई लिलामी गरेर बैङ्कले पैसा लिने आधार बनेको छ होइन। त्यहाँ धेरै कुरा छन्, बिरामी नभएका मान्छेलाई बिरामी बनाउने, के गर्ने, त्यहाँ नक्कली सर्टिफिकेट बनाएर कहाँ पेस गर्ने, अब त्यो स्वास्थ्य क्षेत्रको माफिया गिरी गर्ने ठाउँको रूपमा त्यो परिचित छ। धेरै चिजहरू तथ्यसँगै आउलान् भोलि। त्यो भएर मैले तपाईँलाई अघिल्लोचोटि कार्यक्रममा भनेको थिएँ केही समयभित्र दुर्गा प्रसाई गिरफ्तार हुन्छ र उसलाई दर्जनौँ मुद्दा लाग्छ भनेको थिएँ।
होइन पक्रियो तर अदालतले छोड्यो क्या।
छोड्यो, अदालतले छोड्यो, एउटा न्यायाधीशको इमोसनल निर्णयले छोडेको छ। अब अदालतको फैसला हामीले मान्नै पर्छ। तर फेरि अब मलाई लाग्छ सरकार भ्याकेटमा जान्छ र अदालतले फेरि समातेरै प्रक्रिया प्रभाव हुन्छ र उसलाई आर्थिक
तर दुर्गा प्रसाईले रिहा भइसकेपछि भन्नुभएको छ म तस्कर विरुद्ध लड्छु, प्रधानमन्त्रीलाई छोड्दिनँ भनेर भन्नुभयो नि त उहाँले।
अब तस्कर भनेर दुर्गा प्रसाई र बालेनले घोषणा गर्ने होइन नि त, हो र? पशुपतिमा चाहिँ धर्मशाला चलाइरहेका मारवाडी समुदायलाई तस्कर भनेर घोषणा गरेर जुन धर्मशाला चलाएर सेवा गरिरहेका छन्, गौपालन गरिरहेका छन्, हातगोडा नभएकाहरूलाई चाहिँ हातगोडा वितरण गरिरहेका छन् होइन, 100-150 भात खानिदिरहेका छन्, दाल भात तरकारी मिठो भेज होइन, 100-150 सुत्ने अवस्था दिइरहेछ। देशभरिका गरिबहरू आएर बस्ने एउटा धर्मशालामाथि धावा बोलेर मारवाडी समुदायलाई आक्रमण गरेर नेपाल अर्थतन्त्र ध्वस्त पार्ने, नेवार समुदायलाई आक्रमण गरेर न्यु रोडदेखि यो भीमसेन गोला बानेश्वर आसपासका सबै व्यापारीहरूलाई ध्वस्त पारिदिने, नेपालको अर्थतन्त्र समाप्त गरिदिने, यो नव उदारवादी र अराजकतावादीहरूको डिजाइन हो। त्यही भएर तस्कर भनेर कसैले कसैलाई घोषणा गर्न मिल्दैन। अब सारा मारवाडी समुदायमाथि जुन ढङ्गले अपमान गरेको छ र
म बाँचुन्जेल लड्छु तस्कर विरुद्ध भन्नुभएको छ, घोषणा गरेर भ्रष्टाचारी विरुद्ध, भ्रष्टाचारलाई कारवाही गराउँछु भन्नुभएको छ, नाङ्गे झार पार्छु भन्नुभएको छ एमालेलाई।
लड्छ, बाजुले लड्छ पनि लडा लडाइ हुन्छ पनि, त्यो हेर्दै जानु होला। अब कसको विरुद्ध लड्छ कि आफै लडेर नालीमा पर्छ, त्यो चाहिँ समयले देखाउँछ। यो बारेमा म अहिले धेरै बोल्न चाहन्न।
किन नबोल्ने? तपाईँले सुरुदेखि नै उहाँमाथि आक्रमण गर्नुभएको छ,
किन आक्रमण गर्नु? उसका कारकर्तृत्वहरू बाहिर आइरहेछन् त, मैले के भन्नु भनेको?
पूर्वाग्रही भएर तपाईँ हात धोएर लाग्नु भएको छ बिहानदेखि बेलुकासम्म।
कसरी पूर्वाग्रही भएर लागेका छौँ हामी? उसका कर्तृत्वहरू मैले अघि व्याख्या गरेका धेरै कर्तृत्वहरू, उसका धेरै आपराधिक आर्थिक अपराधका धेरै मुद्दाहरू पनि उसका विरुद्धको चाहिँ चल्ने अवस्था देख्छु म। सम्पत्ति शुद्धिकरणदेखि धेरै मुद्दाहरू। त्यही भएर दुर्गा प्रसाई चाहिँ नि अझ दुई चारवटा मुद्दा चाहिँ अझ दुई चारवटा मुद्दा खेपेर ऊ पनि रविजीकै पछ्याउँदै पछि जाने हो, त्यसमा कुनै समस्या छैन।
तर कुलमान घिसिङको कुरा गर्दाखेरि ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ अहिलेको अवस्थामा अब गरिब निमुखा जनतालाई अब हामीले हाइड्रो पावरको सेयर दिनुपर्छ, बेच्नुपर्छ। कुलमान घिसिङले सहयोग गरेको सरकारलाई
कुलमान घिसिङ स्टन्टको आधारमा आफूलाई स्थापित गरेर एउटा एमडी मभन्दा ठुलो मान्छे कोही छैन, प्रचण्डको संरक्षण पाएपछि मैले सबै कुरा गर्न सक्छु भन्ने घमण्ड र दम्बले निकै ग्रसित छन्, प्रभावित छन् र उनले त्यो भाइरल भएको आफ्नो व्यक्तित्वलाई विशेष गरेर भ्रष्टाचारमा उनले आफूलाई संलग्न गराएका छन्। उनले विभिन्न खालका जलविद्युतको स्वीकृति दिने सन्दर्भमा सिङ्गापुरदेखि लिएर दुबईदेखि लिएर विविध ठाउँमा गरेका आर्थिक कारोबारका धेरै चिजहरू सम्बन्धित मान्छेहरूले स्ट्यान्डबाई राखेका छन्। जुन दिन उनको पद समाप्ति हुन्छ त्यो दिन धेरै चिजहरूको उनको एक्सपोज हुन्छ।
कसले गर्ने मुद्दा दायर?
उनले
उहाँले भ्रष्टाचार गरेको आरोप छ तपाईँसँग, प्रमाणहरू छ।
लामा कन्स्ट्रक्सनको 60% सेयर उनले भाइको नाउँमा खरिद गरेका छन् र उनको भाइ नै हो अहिले सूर्यविनायक साँगाको बाटो बनाइरहेका छन् र उनका 12 भन्दा बढी हार्डवेयर पसलहरू मार्फत उनले सारा जलविद्युतका निर्माण सामग्री लानलाई बाध्य बनाएका छन्। उनले जहाँ जहाँ ट्रान्समिसन लाइनहरू जान्छन् 2 वर्ष अगाडि आफ्नै प्लानिङमा त्यहाँ जग्गा खरिद गर्छन् र आफैले विद्युत प्राधिकरणबाट अत्याधिक महँगो पैसा दिएर त्यो जमिन बिक्री गर्छन् भन्ने कुरा आएको छ। अब उनले 100वटा भन्दा बढी फेक कम्पनीहरू बनाएका छन्, 8-10 वटा उनी आफै छन् र ती कम्पनी मार्फत उनले सबै विद्युत प्राधिकरणलाई चाहिने चिजहरू खरिद प्रक्रियालाई मिचेर लिन्छन् र महँगोमा आफ्नै कम्पनी सामान उपयोग गर्छन्। उनले विद्युत प्राधिकरणको कुनै शाखालाई पनि तार किन्ने र पोल सार्ने समेत अनुमति दिँदैनन्।
तर कुलमान घिसिङ जस्तो इमान्दार मान्छेलाई तपाईँ यति धेरै गम्भीर आरोप कसरी लगाउनुहुन्छ?
एउटा
महेश बस्नेतजी आदर दिनुपर्छ है।
पोल सार्न म त पहिला सुन्न, म त सडक विस्तारको म जतिको अनुभव कसैले छैन। मैले त हजारौँ पोल सारेँ। मैले के प्रस्ताव गरेको थिएँ भने विद्युत प्राधिकरणले कुलमानजी महाशयलाई, उहाँले त मलाई भेट्ने समय नै दिनु भएन। मैले 20वटा पोल नगरपालिकाले किन्छ, सूर्यविनायक नगरपालिकाले, त्यसलाई चाहिने तार किन्छ, हामी सारा सडक विस्तारमा पोल सार्छौँ। पैसा विद्युत प्राधिकरण एक पैसा पनि खर्च हुँदैन, राज्यको पनि एक पैसा खर्च हुँदैन भन्दा उहाँले मान्नु भएन। किन भन्दाखेरि त्यो 20वटा पोल भएपछि त्यहाँ हामी सयौँ पोल सार्छौँ। अब उहाँले एउटा पोल सार्न लाखभन्दा बढी पोल ट्रान्समिसन लगायतका टेन्डरहरू उहाँले आफैले गर्नुहुन्छ र त्यो सबै प्रक्रियामा चाहिँ नि मिलोमतो छ र अधिकांश अरबभन्दा बढीका ठेकदारहरू उहाँ ठेक्का मिलोमतो गर्नुहुन्छ र पाटन उच्च अदालतले 2 अर्बभन्दा बढीको ठेक्का मिलोमतो गरेकोमा उहाँलाई फैसला पनि गरिसकेको छ। अब मलाई चाहिँ के लाग्छ भने कुलमानजीको भविष्य भनेको चाहिँ भ्रष्टाचार काण्डमा भित्र जाने हो र उहाँ पनि सम्पत्ति शुद्धिकरण लगायत धेरै मुद्दाहरू खेपेर भयो नि।
कुलमान घिसिङलाई तपाईँ भ्रष्टाचारको मुद्दा लाग्छ भने कसरी भनिरहनु भएको छ?
भने त मैले दर्जनौँ कुरा भनिसकेँ, अब योभन्दा पछाडि त धेरै कुरा छन्। किन ऋषिकेश
प्रेम राईले उहाँलाई बचाइरहनु भएको छ भने धेरैले भन्यो, फेरि वास्तविकता के भन्नुहोस् न।
पोखरेलको विषयमा जुन ढङ्गले अहिले चाहिँ नि माओवादीका साथीहरूले ऋषिकेशजीको मिसेससँग जोडेर ऋषिकेशमाथि नैतिक प्रश्न उठाए, त्यही कुलमानजीका दर्जनौँ मुद्दा छानबिन प्रक्रियामा गएपछि होइन र माओवादीका साथीहरू टाउको दुखेको।
होइन, ऋषिकेश पोखरेलले त आजै राजीनामा दिनुपर्छ भने माओवादीले भनिसक्यो सानमा लेखा समितिको सभापतिबाट।
प्रेमजीको ऋषिकेशजीको श्रीमती संलग्न भएको सहकारीको विषयमा जुन प्रश्न उठेको छ, ऋषिकेशजीको श्रीमती त्यो मुद्दा त्यहाँ फेस गरिरहनु भएको छ। भोलि फैसला उसले होला, श्रीमती दोषी भएर श्रीमानलाई
होइन, अझै पक्राउ पर्नु भएन नि त ऋषिकेश ओ श्रीमती,
सबै प्रकृतिका मुद्दामा पक्राउ पर्छ भन्छ र
अदालतले पक्राउ पुर्जी जारी गरिसक्यो।
अदालतले उपस्थित हुन भन्यो, त्यसलाई भाषा मिलाएर पक्राउ पुर्जी भन्यो।
उहाँ आफ्नो भाकाभित्र 35 दिन होला कति दिन होला त्यो हरेक कुराको भाका हुन्छ र उहाँ आफ्नो भाकाभित्र अदालतमा जानुहुन्छ। अब भोलि अदालतले आए पछाडि ल उहाँले पूर्वपक्ष हाल्नुपर्छ भने पूर्वपक्ष जानुहुन्छ, होइन पर्दैन उहाँलाई चाहिँ साधारण तारिख भने साधारण तारिखमा जान्छ, त्यो अदालतले गर्ने फैसला हो।
तर अमरलाल मोदीले आज भन्नु भएन ऋषिकेश पोखरेललाई पदमा बस्ने कुनै पनि अधिकार छैन, नैतिकता खोइ।
हो अमनलाल मोदी, त्यस पछाडि राजन दाहाल लगायतका साथीभाइहरूको कुरो के हो भने कुलमान घिसिङलाई हान्दाखेरि चाहिँ त्यो भैँसीको पुच्छरले दुख्छ नि, त्यो झिङ्गाले टोक्दाखेरि, अनि पुच्छरले फ्याट्ट फ्याट्ट हान्छ नि, तर प्रचण्ड र कुलमानका पुच्छरहरू हुन् यी साथीहरू, त्यो भएर यिनीहरू ऋषि पोखरेलमाथि आगो भएर खन्नेका। अब प्रेम राई किन राजीनामा दिने?
ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिबाट राजीनामा दिने नदिने?
त्यो संस्कार उहाँले सुरु गर्नुभयो त। हिजो चाहिँ नि एमाले सरकारमा छोडेर प्रतिपक्षमा जाँदाखेरि हाम्रो चाहिँ नि के अरे रूपन्देहीका सांसद थियो नि भरत शाह, छोडे त उनले, उनी प्रति सरकार पक्ष हुँदाखेरि पनि त सार्वजनिक लेखा समिति हाम्रो पालामा खाएकै थियो त। त्यही भएर हिजो त्यो अभ्यास भएको छैन। त्यसमा यस्तो अस्थिर राजनीति भएको बेलामा चाहिँ कुनै एउटा दलको बहुमत भइदिए एउटा कुरा, त्यही भएर ऋषिकेशजीले छोड्ने कुरो हुँदैन। ऋषिकेशजीमाथि जुन प्रश्न उहाँले उठाउनु भएको छ त्यो भनेको चाहिँ कुलमानजीमाथि गम्भीर प्रकृतिको छानबिन गर्ने कुरामा सार्वजनिक लेखा समितिले प्रक्रिया अगाडि बढायो भने पछाडि कुलमान र प्रचण्डको पुच्छर भएर फ्याट्ट फ्याट्ट हानेका उनी साथीहरूले यिनको केही हुनेवाला छैन।
तर अख्तियार प्रमुख प्रेम राईले चाहिँ बचाइरहनु भएको छैन नि त कुलमान घिसिङलाई, बाहिर त्यही चर्चा छ, तपाईँ के भन्नुहुन्छ?
अब मैले सुनेअनुसार 6-7वटा मुद्दा चाहिँ नि अख्तियारमा पनि छन् कुलमानका विरुद्ध होइन। अब मान्छेहरूले चाहिँ अब प्रेम राईजी यता तामाङजी घिसिङजी भएको हुनाले अब जनजाति जनजातिको कुरा मिल्यो कि भनेर भन्छन्। अब प्रेम राईजीको विगतको छवि, उहाँले गर्नुभएको चाहिँ राम्रो काम, उहाँ चाहिँ कुनै त्यस्तो नकारात्मक काम अहिलेसम्म नमुछेको, कुनै दाग नलागेको हुनाले मलाई चाहिँ त्यस्तो लाग्दैन।
प्रेम राईले राम्रो काम गर्नुभएको छ अख्तियारमा बसेर।
प्रेम राईजीले अब राम्रै गर्नु भएको छ भन्ने लाग्छ। अब संवैधानिक परिषदको मुद्दा उहाँ उच्च अदालत के अरे सर्वोच्चमा अड्किरहेछ। अब सधैँ उहाँलाई चाहिँ नि के हो के हो भनेर मान्छेले अनेक खालका दबाब पनि दिइरहेछन्। त्यसो हुँदाखेरि निश्चित रूपमा काम गर्ने मनोबल त हुँदैन, तर उहाँले जति गर्नुभएको छ मैले बुझेअनुसार राम्रै गर्नुभएको छ र कुलमानजीको बारेमा पनि अख्तियारले उचित समयमा उचित निर्णय गर्ला भन्ने लाग्छ।
तर महेशजी, तपाईँहरूले चाहिँ नि प्रश्न उठिसकेपछि ऋषिकेश पोखरेललाई किन बचाइरहनु भएको छ भन्नुहोस् त? सरकार ठगी प्रकरण उहाँको संलग्नता छैन,
कसरी संलग्न छ भने प्रश्न त हरेक मान्छेलाई हरेक जे उठाइदिनु पाइँदैन। आजको हाम्रो चाहिँ लोकतान्त्रिक भन्नेको अराजकतातर्फ उन्मुख भएको मुलुकमा रिस उठेका मान्छेले हरेकले हरेकलाई कसरी बचाएको छ भने क्या?
एमाले आफ्नो नेतालाई मात्रै बचाइरहेछ।
उहाँको मिसेस चाहिँ नि सहकारीको अध्यक्ष हुनुहुन्छ भनेर उहाँलाई कारवाही गर्नुपर्छ त भने क्या? उहाँको श्रीमती दोषी देखिनु ठिक छ, उहाँको श्रीमतीको अर्को सम्पत्ति देखियो भने जसरी निकिता पौडेलको सम्पत्ति जफतमा गयो त्यसै गरी ऋषिकेशको पनि जाला। तर अहिले नै त भन्न मिल्यो नि त, अहिले त अनुसन्धानको प्रक्रियामा गइरहेको हुनाले भोलि अदालतले ल सगाई ठगी भएको रहेछ, अर्को सम्पत्ति कमाएर चाहिँ ऋषिकेशजीको पनि के हो सोध खोजौँ भन्न सक्ला। तर उहाँको श्रीमती अध्यक्ष भएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने मलाई त लाग्दैन। त्यो कुन चाहिँ कानुनमा छ त्यो कुरा होइन?
अहिले ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गर्न सक्नु भएको छ?
अब इन्डिभिजुअल राम्रो गर्नुभयो कि गर्नु भएन त्यो चाहिँ म जान्दिनँ धेरै कुरा होइन। अब कुलमानजीले चाहिँ नि कसैलाई पनि सहयोग गरेको छैन, न सरकारलाई सहयोग गरेको छ न दिपकजीलाई सहयोग गरेको छ होइन। कुलमानजी चाहिँ आफ्नै ढङ्गले हिँडेका छन् र मभन्दा माथि आकाश पनि छैन, मभन्दा मुनि धरती पनि छैन भन्ने उहाँको सोच र दृष्टिकोण छ। अब प्रचण्ड संरक्षक भएसम्म मलाई केही हुँदैन भन्ने उहाँको बुझाइ छ। अब मलाई लाग्छ कुलमानजीले सोचे जस्तो उहाँको कर्तुतहरू, उहाँका काम कारबाहीहरूले उहाँलाई भविष्य सुनिश्चित गर्ला जस्तो मलाई चाहिँ लाग्दैन है।
यो सरकारको आयु कति? किनभने अब प्रश्न उठेको छ, माओवादीले भन्न थालिसक्यो सरकार ढल्ने भयो,
यो सरकारको आयु अर्को चुनावसम्म,
काङ्ग्रेस माओवादी वार्ता सुरु भयो रे, सरकार ढाल्न चलखेल सुरु भयो रे,
त्यो त मनको लड्डु घिउसँग खाने भने प्रचण्डको नातिनीको बिहेमा चाहिँ आरजु देउबा जानुभएको छ, आरजु र प्रचण्ड बस्या फोटो राखेर यो स्वतन्त्र पार्टी र प्रचण्ड पार्टीका मान्छेले के भन्दैछन् भने यो सरकार ढल्दैछ ढल्दैछ भनेर, त्यो नढल्दा त कार्यकर्ता सबै छोड्छन् पार्टी होइन। सरकार ढल्दैछ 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 भने जस्तो हामी बच्चा चाहिँ बुवाले के भन्नुहुन्थ्यो नि, पापा ल्याउँछु पापा ल्याउँछु भन्नुहुन्थ्यो, बेलुका पापा नल्याएपछि किन नल्याए पसलले मरेछ भने जस्तो, पापा ल्याउँछु नभने बच्चा नमान्ने भए, अब पापा ल्याएको छैन अनि के नल्याए त पसलले मरेछ भने जस्तो यिनीहरू सरकार ढल्दैछ ढल्दैछ भन्छन् अनि पछि पसलले मरेछ भन्छन्। त्यही भएर यिनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई थेग्नको लागि सरकार ढल्छ ढल्छ भने सरकार कुनै हालमा ढल्दैन, सरकार चाहिँ नि बडो सशक्त ढङ्गले जान्छ।
काङ्ग्रेस एमाले गठबन्धनमा समस्याहरू आउँदैन, दरारहरू आउँदैन, मतभेदहरू आउँदैन।
काङ्ग्रेस र एमाले गठन आउँदैन आउँदैन, आउँदो चुनावसम्म सरकार चाहिँ सशक्त ढङ्गले जान्छ। त्यही भएर प्रचण्ड र रविका पार्टीका साथीभाइहरूले हालेको धोपले यो सरकारले केही पनि हुनेवाला छ हुँदैन।
तर प्रधानमन्त्रीको भारत भ्रमण अझै पनि तय भएन नि त, चीन भ्रमणपछि हुन्छ भने त धेरै।
लगभग पुसको 25 गते प्रधानमन्त्री भारत भ्रमण जाने खालको एक खालको सहमति भइसकेको छ। त्यसलाई औपचारिक ढङ्गले एक्सपोज गर्ने तयारी भएको जस्तो बुझ्छु म।
अब यो वर्तमान सरकारले चाइना, भारत र पश्चिमा मुलुकहरू जो हाम्रा मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूसँग एकदम सौहार्दपूर्ण सम्बन्ध बनाउँछ, सन्तुलित खालको सम्बन्ध बनाउँछ। हाम्रो चाहिँ नि एकदम चाहिँ नि असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गर्दै जसरी बिआरआई सम्झौता गरेर दर्जनभन्दा बढी राष्ट्रिय गौरवका योजनाहरू र शानदार ढङ्गले प्रधानमन्त्री केपी शर्माले मुलुकको हितको पक्षमा चाइना भ्रमण गरेर आउनुभयो, त्यसै गरी भारत भ्रमण चाहिँ बडो शानदार ढङ्गले सम्पन्न हुनेछ। र जे जे आशंका गरेर चाइना कार्ड भन्दै के भन्दै प्रचण्ड र रविका साथीभाइहरूले जे जे हल्ला हल्ला गरेका छन् तिनका कुनै आयु हुनेवाला छैन र यो सरकारलाई
प्रधानमन्त्री भारत भ्रमण जाँदै हुन्छ 25 गते, पुस 25 गते मिति तय भइसक्यो।
पुस 25 गते जाने कुरा लगभग एक खालको अनौपचारिक मिति तय भएको छ। अब यसलाई औपचारिकता दिएर जानुहुन्छ र भारत र चाइनासँगको सम्बन्ध र सबै मित्र राष्ट्रसँग सम्बन्धलाई यो सरकारले सुमधुर ढङ्गले अगाडि बढाउँछ र यो जुन अराजकताका श्रृङ्खलाहरू रोक्दै आपराधिक गतिविधि र अराजक गतिविधिहरूलाई नियन्त्रण गर्दै सुसंस्कृत सुसभ्य समाज निर्माण गर्दै मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउँदै अर्थतन्त्रमा देखेका सङ्कटहरू, अर्थतन्त्रमा देखेका अनियमितताहरूलाई रोक्दै त्यो सङ्कटलाई पार लाउँदै मुलुकलाई चाहिँ नयाँ दिशामा जाने कुरामा एमाले काङ्ग्रेस गठबन्धन सफल हुन्छ।
तर कूटनीतिक रूपमा यो सरकार असफल भयो, भारतसँग राम्रो सम्बन्ध राख्न सकेन भन्ने आरोप त चौतर्फीमा खेपिरहेको छ नि त।
अब नेपालको इतिहासमा पहिलो पटक चाहिँ नि
तपाईँले खालि बिन्ती पत्र हालिरहनु भएको छ क्या, भारत जान पाऊँ, भारत जान पाऊँ भनेर।
प्रधानमन्त्री नियुक्ति हुँदासाथ भारत भ्रमण गर्नुपर्छ भन्ने एउटा ट्रेन्ड थियो नेपालको राजनीतिमा। यसपालि त्यो ट्रेन्ड तोडिदियो। हुन त प्रचण्डले पनि अलिकति तोड्न खोजेका थिए। उनले चाहिँ के भन्दै भने औपचारिक भ्रमण त मेरो भारतमै हुन्छ, हामी त खेलकुदको लागि गएको भनेर टिक्न सकेनन् उनी। अब हाम्रो पार्टी र हाम्रो प्रधानमन्त्रीको कुरा चाहिँ के छ भने भारत पहिला जाने कि चाइना पहिला जाने भन्ने कुरो ठुलो कुरो होइन। हाम्रा मित्र राष्ट्रसम्मको चाहिँ आवश्यकता अनुसार अथवा चाहिँ सम्बन्धको अनुसार भ्रमण गर्ने कुरो सामान्य कुरा हो। अब हामी चाइना पहिला गएको कारणले भारतसँगको सम्बन्ध नराम्रो अथवा भारत पहिला गएको कारणले चाइनासँग सम्बन्ध नराम्रो भन्ने होइन। चाइना र भारत दुवै मुलुकसँग चाहिँ हाम्रो एकदम राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ। नेपालको राष्ट्रको हितको पक्षमा चाइना र भारतको सहयोग लिएर जाने कुरामा हामी सदैव स्ट्यान्ड बाई छौँ, सदैव सहमत छौँ। त्यसो हुनाले पहिला केपी शर्मा ओलीज्यू चाइना गएको हुनाले भारत रिसायो भन्ने कुरा चाहिँ भ्रम हो। त्यो चाहिँ
त्यसमा एउटा निष्कर्ष पुग्नु, जस्तो विद्यादेवी भण्डारीलाई तपाईँहरू एमालेको अध्यक्ष बनाउने तयारीमा हुनुहुन्छ, वार्ताहरू भइराखेको छ, एमालेका नेताहरू किन जान थाले विद्यादेवीको निवासमा ओहिरो लागेर?
मैले चाहिँ त्यस्तो सूचना पाएको छैन होइन। अब के के साथीहरूले उहाँलाई चाहिँ आइदिनुहोस् भन्नु भएको छ अरे। अब आइदिनुहोस् भन्नुभएकाले पनि असल मनसायले भने जस्तो लाग्छ। अब पूर्व राष्ट्रपतिज्यूलाई हाम्रो पार्टीको अध्यक्ष बनाउने, त्यसपछि प्रचण्डलाई पनि ल्याउने, माधव नेपाललाई पनि ल्याउने, वामदेव गौतमलाई पनि ल्याउने, अनि फेरि नेकपा ठुलो बनाउने होइन, अनि प्रचण्ड र केपी ओलीमध्ये एउटा राष्ट्रपति बनाउने, एउटा प्रधानमन्त्री बनाउने, विद्या भण्डारीले चाहिँ अध्यक्ष बनाएर एउटा सम्मानित पोस्ट दिने होइन, उपाध्यक्ष महासचिवलाई कार्यकारी बनाउने ढङ्गले अभ्यासहरू भएका छन् भन्ने मलाई लाग्छ। अब हरेक मनका लड्डुहरू सफा ती खान पाइँदैन, ती घिउसँग मनका लड्डु घिउसँग खानु भने जस्तो त्यो बिलाएर जान पनि सक्छन् होइन।
त्यो सम्भावना छ।
अब मलाई चाहिँ आजको वस्तुगत परिस्थितिले यो सम्भावना चाहिँ म चाहिँ देख्दिनँ, किनभने 8 वर्षसम्म राजकीय पदमा बसिसक्नु भएको पूर्व राष्ट्रपतिज्यू फेरि आएर धुलो पिठो भएर कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर श्रमजीवी र गरिबीहरूको पक्षमा काम गरेर उहाँ फेरि हिँड्नु होला भन्ने पनि मलाई लाग्दैन। अब प्रचण्ड र माधव नेपाल जस्ता चाहिँ नि स्वार्थका केन्द्रित भएर हिँडेका चतुर खेलाडीहरू फेरि यो एमालेमा आएर उहाँहरू देशको हितको पक्षमा, जनताको हितको पक्षमा भन्दा पनि आफ्नो हितको पक्षमा आउने हो, त्यो चाहिँ हामीले अभ्यास गरिसकेका छौँ। त्यो पनि मलाई पार लाग्ला जस्तो लाग्दैन। त्यसो भएको हुनाले एमालेमा कि केपी ओली नै दोहोऱ्याएर अध्यक्ष बन्ने सम्भावना हुनसक्छ कि चाहिँ सम्भावना बोकेका नयाँ व्यक्तिहरू नै यो पार्टीको
नयाँ व्यक्ति को छ त? विष्णु पौडेल कि शङ्कर पोखरेल अध्यक्ष बन्नको लागि?
त्यो त अहिले भन्ने बेला भएको छैन, हाम्रो महाधिवेशन घोषणा पनि भएको छैन। अब मलाई लाग्छ देशभरि कार्यकर्ता भावना एकचोटि अध्यक्ष केपी ओली दोहोरिए नै हुन्थ्यो भन्ने पनि जस्तो बुझ्छु म होइन, त्यस्तो पनि हुनसक्छ। त्यस्तो भएन भने पार्टी अध्यक्षज्यूले नै उत्तराधिकारीको रूपमा तोकेका व्यक्तिहरू नै पहिलो चरणमा चाहिँ एमालेको नेता बन्छन् जस्तो लाग्छ एउटा महाधिवेशनसम्म। त्यस पछाडि अरू कुरा हो। र अहिलेसम्म चाहिँ नेपालको राजनीति र एमालेको राजनीति पनि कमरेड केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्षज्यूकै वरिपरि घुमेको हुनाले
तर कमजोर हुनुभयो नि त ओली। ओलीको किन घट्यो अहिले? बाहिर हेर्नु भएको छैन भने जताततै विरोध भइरहेछ, आलोचना भइरहेछ, प्रधानमन्त्री कामै गर्न सक्नु भएन, मन्त्रीहरू सफल भएनन्, डेलिभरी दिन सकेन।
के त्यो सोसल मिडियामा 150 जना मान्छे, सोसियल मिडियामा 150 जना मान्छे कराएर क्रेज घट्ने या बढ्ने भन्ने हुँदैन। अहिले गिरिजाप्रसाद कोइरालाको मैले धेरै उदाहरण दिइसकेको छु होइन। अब जब अर्थतन्त्र क्रमिक ढङ्गले सुधार हुँदैछ, विकासका कामहरू क्रमिक ढङ्गले आउँदैछ, हिजो झन्डै 4.5 वर्ष प्रचण्ड र पाँच दलले बनाएको सरकारको कारणले जे जे परिस्थिति बिग्रेको छ त्यो क्रमशः बन्ने दिशामा गइरहेको छ होइन। अब चाइनासँगको बिआरआई सम्झौता र सम्बन्ध जुन ढङ्गले अगाडि बढेको छ, भारतसँग पनि त्यही ढङ्गले हुँदैछ। अब क्रमशः क्रमशः चाहिँ नि जग बनिरहेको अवस्थामा अब चाहिँ नि हाम्रो पार्टी अध्यक्ष चाहिँ कमजोर हुनुभयो, प्रधानमन्त्री कमजोर हो भन्ने हल्ला चाहिँ अब बिस्तारो साम्य हुँदै जान्छ र नयाँ ढङ्गले विकास हुन्छ।
तर रवि लामिछानेको एउटा शब्द म सावधानी लिन चाहन्छु। उहाँले हिरासतबाट भन्नुभएको थियो केपी शर्मा ओलीको सम्पत्तिको बारेमा छानबिन गर्यो भने, उहाँले भनेको कुरा अहिले पनि भाइरल भइरहेको छ, 3 महिना लगाएर छानबिन गरौँ, सबभन्दा भ्रष्ट नेता उहाँ नै हो, उहाँ नै जेल जानुपर्छ भनेर उहाँले भनेको कुरो त्यो कति सत्य छ?
अब केपी ओलीको नाममा कुनै सम्पत्ति छ यो धरतीमा भन्ने लाग्दैन मलाई, होइन। राधिका शाक्य राष्ट्र बैङ्कको चाहिँ नि 11औँ तह कि 12औँ तहबाट रिटायर हुनुभएको हो, होइन। उहाँ रिटायर हुँदाखेरि उहाँका समकालीनहरू धेरैको उहाँको भन्दा अत्याधिक सम्पत्ति देख्छु म। बालकोटमा भएको दुईवटा घर, एउटा घर चाहिँ अलिक पुरानो घर, एउटा चाहिँ नि केपी ओलीको नाममा सङ्ग्रहालय निर्माण गर्ने भनेर अहिले भर्खर बनाएको घर, र त्यहाँको जग्गा बाहेक अरू उहाँहरूको धेरै सम्पत्ति छ जस्तो लाग्दैन मलाई। दमकमा एउटा पुरानो घरले चाहिँ रिनोभेसन गरेर बनाएको छ अरे भन्ने सुनेको छु मैले, त्यो चाहिँ कसको नाममा चाहिँ म धेरै अपडेट छैन। र केपी शर्मा ओलीज्यूले चाहिँ नि यो सारा सम्पत्ति चाहिँ नि म राष्ट्रको नाममा सुम्पिन्छु भनेर राधिका शाक्यज्यू र उहाँले सहमति गरेर शेषपछि सबै सम्पत्ति राष्ट्रको नाममा सुम्पिसक्नु भएको छ। नेपालका कुनै पनि नेताले आफ्नो सम्पत्ति राष्ट्रको नाममा सुम्पिए स्थिति छैन अहिलेसम्म पनि, होइन। त्यसो हुनाले केपी ओलीको नाममा एउटा 1 रुपियाँ बजेट पनि छैन। अब कम्बोडिया लगायतका ठाउँमा चाहिँ केपी ओलीको सम्पत्ति छ भनेर चाहिँ कुनै बेलामा चुच्चे नक्सा जारी गरे बापत भारतका मिडियाहरू हामीसँग रिसाएका कारणले यो फेक न्युज बनाउने कारखानाहरू र फेक इन्फर्मेसन सञ्चालन गर्ने कारखानाहरूले फिजाएको हल्ला हो र त्यो हल्लामा दुर्गा प्रसाई जस्ता एउटा चाहिँ नि अराजक र मेलोमेसो केही नभएको सिंह पुच्छरको मान्छेलाई परिचालन गरेर गरेको हल्ला हो। त्यो पनि छानबिन गरे भइहाल्यो। त्यसो हुँदाखेरि नेपालको राजनीतिक नेतामध्ये आफ्नो नाउँमा कुनै पनि सम्पत्ति नभएको नेता कमरेड केपी शर्मा ओली हो। उहाँको श्रीमतीको नाममा जति जायज जथा छ त्यो सबै राज्यको नाममा सुम्पिसकेको छ। त्यसो हुँदाखेरि केपी शर्मा ओलीको न छोरा छ भएर सबै नेपाली जनता छोराछोरी भन्नुभएको छ।
रविजीको भनाइ हेर्नुहोस् न त, सम्पत्ति छानबिन गरौँ, उहाँ जस्तो भ्रष्ट नेता कोही छैन भने किन भन्नु?
होइन, रविजीले त आक्रोशमा त्यो भनेको कुरा हो। अब रविजीलाई चाहिँ जसरी हिजो केपी ओलीले उप प्रधानमन्त्री र गृहमन्त्री बनाइदिनु भयो, रविजीका सारा अपराधहरूलाई केपी ओलीले काँधा थापेर हिँड्छ भन्ने सोच्नु भएको थियो होला। अब अलिअलि रविजीले बोकेर हिँड्दा रविजीले दिशा गरिदिएर केपी ओलीको गर्दन र काँधै गनाउन थालेपछि अब जे हो त्यही सत्य छानबिन गरेर भनिदिएको हो केपी ओलीजीले, त्यही आक्रोश उहाँले पोख्नु भएको हो। अब एमाले मरेर जुठो लाग्यो भन्नुहुन्थ्यो, अब को मरे कसले जुठो लाग्यो त्यो पनि अब समयले देखाउँदैछ। त्यो रविजी जेल बस्न परेको पीडाका आक्रोशहरूका अभिव्यक्तिहरू हुन् ती। अब कसैको आक्रोश कोही चाहिँ जेलभित्र बसेको चाहिँ एउटा चाहिँ नि अभियुक्तले दिएका आधारमा राज्य चल्छ भन्ने मलाई लाग्दैन। तर फेरि पनि म के भन्छु भने सतहमा, कथामा, उपन्यासमा होइन कि तथ्यका आधारमा र सूचनाका आधारमा र सुन्नु न मुद्दाका आधारमा छानबिन चाहिँ गरौँ।
होइन, तथ्यको आधारमा बहस गरौँ, सूचनाको आधारमा बहस गर्न म तयार छु, तर मेरो भनाइ सुन्नुहोस्, छानबिन गरौँ। तपाईँ पनि तयार हुनुहुन्छ आफ्नो सम्पत्ति छानबिन गर्न?
जस्तो कसले के हो, म 100% तयार छु।
कति छ महेश बस्नेतको सम्पत्ति जनता जान्न चाहन्छ।
छानबिन गरे भइगयो नि। मेरो सम्पत्ति मलाई खान पुग्ने सम्पत्ति छ, मेरो बाबुबाजेले जोडिदिएको सम्पत्ति छ, होइन। म जिन्दगीको कोठा भाडा तिरेर बस्नु परेको होइन, घरैमा बसेर पढे राजनीति गरेको मान्छे हो। म सामान्यतया कार्यक्रममा जाने बाहेक होटलमा भात खाने मान्छे होइन, घरकै भात खाएर हिँड्छु। काठमाडौँबाट 13 किलोमिटर पर मेरो घर छ। त्यो भएर मलाई भ्रष्टाचार, राष्ट्रघात र अपराध गरेर 1 रुपियाँ कमाउनु पनि छैन। महेश बस्नेतले सहयोग गर्दै बापत 1 किलो स्याउ दिएँ, 1 बोतल ब्ल्याक लेभल दिएँ, 10,000 पैसा दिएँ भनेर कुनै माइकालाल भन्न आउँदैन। मैले दर्जनौँ मान्छेलाई, होइन, डिआइजी साहबहरूलाई, एआई साहबहरूलाई, सचिवहरूलाई, सहसचिवहरूलाई धेरैलाई धेरैलाई मैले गुण गरेको छु।
तर तपाईँले धेरै गुन्डाहरू पाल्नु भएको छ भन्ने आरोप किन लागिरहेको छ त? गुन्डा गुन्डा
कुनै गुण गरे बापत मैले 1 रुपियाँ पैसा कसैबाट ल्याएछ भने कसैले भनोस्, त्यो ल्याए पनि छैन, म लिँदा पनि लिन्न, बरु राजनीति छोडिदिन्छु। र महेश बस्नेतलाई कुनै गुन्डा पाल्नुपर्ने जरुरत पनि छैन। हिजो माओवादीको जनयुद्धका नाउँमा भएका आतङ्कलाई तह लगाउनको लागि म युवा सङ्घको अध्यक्ष हुँदा देशभरि युवाहरू लडे, माओवादी हार्ने स्थिति व्यवस्थित सबैलाई गुन्डागर्दीको आरोप लगायो। अब अहिले पनि अराजकतावादी तत्त्वहरूलाई मैले कहिलेकाहीँ च्यालेन्ज गरेर बोल्छु र त्यो मेरो चुनौतीलाई चाहिँ युवाहरूले साथ दिन्छ। त्यसो भएको हुनाले ती युवाहरूलाई गुन्डा भन्ने आरोप लगाएका हुन्। महेश बस्नेतले चाहिँ गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने त्यो हुँदा पनि होइन, शानका साथ, इज्जतका साथ एउटा चाहिँ सुसभ्य सुसंस्कृत जीवनयापन बाँचेर 21 साल के 23 सालको उमेरमा गाविस अध्यक्ष भएर अहिलेसम्म जे जे उपलब्धि पाएँ, गाविस अध्यक्ष हुँदा उत्कृष्ट काम गरेर, सांसद हुँदा उत्कृष्ट काम गरेर, उद्योग मन्त्री हुँदा 13 महिना उत्कृष्ट काम गरेर यहाँ आएको छु। अहिलेसम्म ममाथि शत्रुहरूले, विरोधीहरूले
होइन, गुन्डा राज चाहिँ छ अरे, गुन्डाहरूलाई तपाईँले पाल्नु भएको छ अरे, पैसा धेरै खर्च हुन्छ अरे गुन्डाहरू बचाउनको लागि, संरक्षण गर्नको लागि।
देखाउनु पर्ने त को त, को गुन्डा भने को हो त? मसँग को चाहिँ गुन्डा हिँडेको छ त?
बाहिर चर्चा भएको तपाईँलाई थाहा छैन सामाजिक सञ्जालमा?
को चर्चा हो थाहा छैन मलाई, के चर्चा हो, को हो त गुन्डा भने क्या?
दुर्गा प्रसादले कतिपटक महेश बस्नेतको गुन्डा भनेर भन्नुभयो।
दीपक मनाङ्गे कोसँग छ? मसँग त छैन, होइन? अरू नाम चलेका गुन्डाहरू को को का महेशसँग को जोडिया छ त? कुनै नाम दिन सक्नुहुन्छ त? यो चाहिँ गुन्डा चाहिँ महेशसँग जोडिया छ भनेर कहिले पनि महेश बस्नेतले गुन्डागर्दीले संरक्षण गर्दैन, भ्रष्टाचारले संरक्षण गर्दैन, राष्ट्रघातले संरक्षण गर्दैन, अपराधले संरक्षण गर्दैन, आफू पनि गर्दैन।
Thank you so much Mahesh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, मैले अवसर दिनु यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा, एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.